Everybody, good morning, it's me Ganga Thakar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि साथीहरू, हजुरहरूले चाहिँ भन्दै हुनुहुन्छ होला बिहानै बिहान यो ग्रुप चाहिँ कहाँ हिँड्दैछ भनेर। आज चाहिँ हामी हाइकिङको लागि जाँदैछौँ सुन्दरी जल। तर हामी छिटै उठेर पनि अलि लेट भएको जस्तो भयो, किनभनेदेखि हाम्रो आउटफिटमा मेकअपमा धेरै नै टाइम लाग्यो गाइजहरू। दोस्तों, आप सब रेडी है एडभेन्चर पर? केही देखेको छैन तिमीहरूलाई यार। हामी चाहिँ यहाँ आफ्नो लोकेसनमा आइसकेको छ। अब चाहिँ हाम्रो यहाँदेखि हामी चाहिँ यहाँ ट्याक्सीमा आएको थियौँ उहाँदेखि चाहिँ। अब चाहिँ हाम्रो यहाँ पैदल यात्रा हुनेछ अनि हजुरहरूलाई देखाउने छु। अनि के अरे हजुरहरूलाई हामी सँगसँगै लिएर जानेछु। कस्तो रहेछ आजको हाइकिङ भनेर हेर्नु होला साथीहरू। हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। दोस्तों, हम जाने पर है एडभेन्चर पर, क्या तुम सब तैयार हो? साथीहरू, अब चाहिँ हाम्रो यहाँबाट उकालो, उकालो त होइन नि, यो उकालो लाग्ने चाहिँ सुरु भयो। अनि टिकट काउन्टर चाहिँ यहाँ छैन, अलि अगाडिको छ। अब हामी चाहिँ यहाँबाट जाँदैछु अनि हजुरहरूलाई देखाउने छु। Let's see guys, अनि मेरो पछि पछि आउनु होला गाइजहरू। तिमी हुन्छ भन, जेसुकै सहुला, जेसुकै सहुला, यो मायाको सागर मिलेर तरुला। आओ दोस्तों, हम जाने पर है एडभेन्चर पर। साथीहरू, टिकट काउन्टरमै नपुग्दा हाम्रो हालत यस्तो भएको छ, कति धेरै गाह्रो भएको छ हो। साथीहरू, हाम्रो चाहिँ यहाँ टिकट काउन्टर अब आउन लाग्यो। यहाँबाट चाहिँ नजिक छ, 1 मिनट मात्रै लाग्छ यहाँबाट चाहिँ। कति धेरै गाह्रो भएको साथीहरू, हेर्नुहोस् त्यहाँ अगाडि टिकट काउन्टर चाहिँ। अब चाहिँ हामी यहाँबाट जाँदैछु हो, यहाँबाट चाहिँ हिँड्दैछु, त्यहाँ पुग्ने बेला भइसक्यो। यहाँदेखि कति मिनट हामी हिँड्यो?
20 मिनट।
20 मिनट त होइन होला, कति 10 मिनट पनि हिँडेन होला, तर कति धेरै गाह्रो भएको छ। अब यहाँबाट त झन् हामीलाई 2-3 घन्टा लाग्छ अरे साथीहरू जानलाई। त्यस्तै भन्थ्यो, 2-3 घन्टा मात्रै होइन, कति 4 घन्टा मैले यही सुन्नुमा आएको थियो होइन, कसै कसैले भनेर। 4 घन्टा भनेर चाहिँ, किनभनेदेखि चाहिँ उसले 4 घन्टा भने नि त कञ्चनले 4 घन्टा। मैले हिजो किन तपाईँलाई किन मैले धेरै टाइम लाग्दैन भनेको थाहा छ? किन तपाईँले जाने मन पनि गरेको थिएन होइन, अनि नजाने जस्तो कुरा गरेको थिएन नि त।
फर्किनुपर्छ गाइस,
हिँड्नलाई गाह्रो होला अनि मलाई गाह्रो भइरहेको छ जस्तो कुरा गर्नुभएको थियो तपाईँले, त्यही भएर चाहिँ मैले झुक्काइदिएको धेरै टाइम लाग्दैन भनेर। तर मलाई थाहा थियो, तर मलाई चाहिँ थाहा थियो साथीहरू, दुईजना हिरोइनहरू चाहिँ पछाडि आउँदैछ हो टिकटक बनाउँदै। अब हामी यहाँबाट चाहिँ जाँदैछु अनि अर्को हिरोइन चाहिँ यहाँ पुरा कति हतार भएको छ जानलाई हो। साथीहरू, अब चाहिँ हामी ठ्याक्कै हाम्रो यहाँ टिकट काउन्टरमा आइसकेको छ। यहाँको चाहिँ धेरै टिकट छैन। हजुरहरू चाहिँ सुन्दरी जलमा हाइकिङमा घुम्न चाहनुहुन्छ भने चाहिँ यहाँको टिकट चाहिँ मात्र ओन्ली 100 मात्रै छ। यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ टिकट काटेर। हामी चाहिँ उहाँदेखि त्यति छिटो बिहानै आएको, तर पनि कस्तो गाह्रो भयो कि यहाँदेखि ट्याक्सीमा आएको हामी आउन चाहिँ, त्यहाँदेखि चाहिँ यता ट्याक्सी आउन पाइँदैन। अनि अलिक ओह्रालो जस्तो छ नि त यहाँ, अनि ओह्रालो भएको कारणले चाहिँ हामी छिटो निस्केर आएको थियो, तर धेरै गाह्रो भयो साथीहरू। तर पनि साथीहरू फाइनली हामी यहाँ टिकट काउन्टरमा आइसकेको छ। अब टिकट काटेर अब हाम्रो चाहिँ यात्रा, ट्रेकिङको यात्रा चाहिँ सुरु हुनेछ साथीहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ यहाँ टिकट काट्ने भनेर आइसकेको थियो है, तर बिहानै बिहान भएर होला, अरू बेला त भाइहरूले भन्दाखेरि त छिट्टै हो, बिहान 6 बजे नै खुल्छ भन्थ्यो, तर अहिले चाहिँ खुलेको नरहेछ। हामी चाहिँ आउन आइसक्यो हाम्रो ग्रुप चाहिँ यहाँ, तर टिकट काउन्टरै खुलेको रहेछ साथीहरू। अब एकछिन वेट गर्नुपर्छ, के हो के हो यो हाम्रो के हुँदैछ साथीहरू।
साथीहरू, मैले त मेन कुरा के भन्न बिर्सेको आज भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो प्यारी रञ्जनाको चाहिँ बर्थडे हो। Happy birthday to you के अरे गाइज भनेको हो, धन्यले मलाई त गाइज भन्ने बारीले। Happy birthday to you Ranjana.
Thank you aunty.
सधैँ खुसी हुनु अनि भनेको जस्तै आफूले सोचेको जस्तै सबै पुरा गर्नु, चाहेको कुरा सोचेको कुरा सबै तिम्रो पुरा होस्, आउने दिनमा तिम्रो के अरे पाइला पाइलामा सफलताले चुमोस्, यही भन्न चाहन्छु साथी। अनि हजुरहरूले पनि कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होला साथीहरू। साथीहरू, यहाँ चाहिँ टिकट काट्नुपर्छ भनेको है। पहिलोचोटि आउँदा चाहिँ मैले टिकट काटेको थिएँ, यति धेरै बिहानै चाहिँ आएको थिएन होइन। अनि पहिलोचोटि आउँदा चाहिँ मैले टिकट काटेर नै एन्ट्री भएको थियो भित्र। के अरे आज चाहिँ बिहानै भएर हो कि के हो, अनि हामी यति धेरै वेट गरेँ यहाँ, अब ढिला पनि भइसक्यो नि त। अनि ठ्याक्कै वाकिङमा एउटा अङ्कल हिँड्दै हुनुहुँदो रहेछ, अनि उहाँलाई सोधेको यहीँको बासिन्दा हो क्या अरे उहाँ चाहिँ। अनि यहाँको किन टिकट काउन्टर बन्द हो र अङ्कल भनेको, उहाँले चाहिँ त्यस्तो केही पनि भन्नु भएन, जानुहोस् के अरे अहिले गए भइहाल्यो नि भन्नुभयो। अनि अब हामीलाई त वेट गऱ्यो भने त हाम्रो डाइरेक्ट उहाँ त पुगिँदैन नि त, हाम्रो लोकेसनमा त ठ्याक्कै पुगिँदैन टाइममा। त्यही भएर चाहिँ अब हामी चाहिँ हिँडेको साथीहरू। अनि उता हिरोइनहरूको चाहिँ टिकटक चल्दैछ हो। अनि हामी चाहिँ यहाँ अब सबैजना टिकटक बनाउने सँगै बस्यो भने त झन् एउटा बस्ने एउटा टिकटक बनाउनु भएपछि त्यो झन् त्यसमै घुलमिल हुन्छ, अगाडि त हाम्रो सफर अगाडि बढिँदैन।
हामी चाहिँ चल्दै अहिले।
त्यही भएर चाहिँ अब हामी जाँदैछु साथीहरू। अब यति यति सिँढी चढ्दा त गाह्रो भएको, अब हेरौँ उहाँसम्म चढ्दा कस्तो हुन्छ। Let's see guys.
पुग्छ कि पुग्दैन हाम्रो डेस्टिनेसनमा हेरौँ न।
साथीहरू, बाटो हेर्नु नि यहाँ कस्तो खतरा छ यार, बाटो चाहिँ है शीतल पनि भइरहेछ अनि एकदमै रमाइलो पनि भइरहेछ हिँड्दाखेरि। हेलो रञ्जना, रमाइलो राखेको छ तिमीलाई?
एकदमै
एकदमै। जाडो भएको छैन?
जाडो पनि भइरहेछ।
है, तर टोटली हामी उता बस्दा त पुरा समर लागिसक्यो हो। तर पनि साथीहरू पुरा समर लागिसक्यो है उता चाहिँ। अनि गर्मी हुन्छ भनेर चाहिँ हामी पुरा एकदम कटुवाला आउटफिटमा आएको थियो।
दिदीहरू भर्खर गाउनु
तर पनि के गर्ने, यहाँ आएपछि त यति धेरै चिसो भइरहेको छ नि साथीहरू।
यहीँ यस्तो भइसक्यो हालत।
यहाँ हेर्नु न, यति चढ्नु छ कि अझै जङ्गलै जङ्गल जानु छ। अनि उनीहरूलाई चाहिँ आउनु अझै टाइम लागिरहेको छ हो। टिकटक बनाउने के गर्दैछ होइन, छिटो भनेको ढिला हुन्छ नि त भरे फर्किनलाई चाहिँ, केटी मात्रै छ हामी, अनि भरे ढिला भयो भने त गाह्रो पनि हुन्छ। साथीहरू, यो हजुरहरूलाई मात्रै त्यस्तो हुन्छ कि मलाई मात्रै हो त्यस्तो? हिँड्दाखेरि चाहिँ एकदमै स्या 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 हुने, अनि बोल्न पनि गाह्रो भएको जस्तो हुने, किनकि हामी त तराईमा हुर्केर होला हो, यस्तो यो उकालो नचढेर होला, एकदमै सम्म ठाउँमा तराईमा हुर्केर होला। अनि हाइकिङ गर्नु चाहिँ एकदमै राम्रो लाग्छ हो मलाई। हाइकिङ गर्नु चाहिँ मेरो पहिल्यैदेखि ड्रिम हो। अनि कतिचोटि म योभन्दा अगाडि पनि आएको थियो, तर हामी उहाँ आफ्नो ठाउँमा चाहिँ पुगेन, यहाँ नजिकबाटै फर्क्यौँ साथीहरू। किनभनेदेखि चाहिँ त्यो टाइममा एकदमै राति भइसकेको थियो, अनि त्यही भएर हामी चाहिँ फर्केको साथीहरू। आज चाहिँ हामी जाने नै छौँ, एकदम बिहान निस्केछ। आज चाहिँ हामी 6 बजे निस्केको। Let's see guys, अब हेरौँ कति बजे पुग्छ उहाँ, अनि म हजुरहरूलाई देखाउने छु हाम्रो पुरा त्यो ठाउँको लोकेसन पुगेपछि साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ आइसक्यो हो। यिनीहरू पुरा गाउँ हिँड्नुपर्छ भन्दै केटीहरूको पुरा यहाँ थकाइ हुँदैछ हो।
निर्मला दिदी फर्क्यौँ हो।
हेलो, थाक्यो तिमी? थाकेको हो धेरै नै?
म त धेरै
धेरै
बेबीहरूलाई म बोक्नै सक्दिनँ हो, किनभने
आफ्नो त हिँड्ने बानी छ, म त गाउँको छोरा, हिँड्ने बानी छ गाइज।
मैले त्यस्तो होइन होला है,
यस्तो
हो।
होइन होला है, होइन होला है।
हो क्या गाइस, लास्टमा म आफै स्याहार भएर छ हौ।
सम्झना भन्दैन।
हो, यो कञ्चना कस्तो भइरहेको?
म त मर्नु न बाँच्नु भइसक्यो गाइस।
तपाईँ गाउँको छोरी होइन?
मलाई यहाँदेखि कसले उचालेर लान्छ गाइस?
यता त पुरा गाउँको छोरी भन्छ।
मलाई त केही छैन, तर मलाई गङ्गा मिसले मलाई बोकी बोकी लान्छु भनेको छ होइन।
हुन्छ बेबी, हस् बेबी।
त्यही भएर
हजुर अझै भन्नुहोस् त।
खासमा म चाहिँ गाउँको छोरी हो, खासमा म चाहिँ गाउँको छोरी हो।
गाउँको त सबै गाउँकै हो होइन।
हुर्किनु चाहिँ काठमाडौँमै हुर्केको होला।
काठमाडौँ हुर्केको, इन्टरनेसनल पनि घुमेर आएको होइन? कति पक्का छ नि यिनी त, फेरि कहाँ कहाँको पानी खाएर यति धेरै स्ट्रङ छ नि।
देश विदेश सबै मान्छे फुचे हो,
त्यहाँ मान्छे त्यहाँ हेर न यत्रो भएको।
मान्छे फुचे हो, तर देश विदेश खाएर नि गाउँमा जन्मेर काठमाडौँमा हुर्केर नि यत्रो भएको।
होइन, सुन्दरीको
ठिकै छ त, छिटो जाउँ न।
अनि के अरे कहाँ कहाँको पानी खाएको अरे मेन त?
हेलो गाइस,
मैले फार्स्टमा के अरे मलेसियाको पानी खाएको हो, अनि त्यसपछि दुबईको। ए अलि भएन,
अलि भएन, अलि मिलाएर के
त्यसपछि
अलि मिलाएर भन्नुपर्दा मैले फर्स्टमा नेपालकै पानी खाएर हुर्केको हो। जन्मिने चाहिँ गाउँमा, हुर्किने चाहिँ काठमाडौँमा। अनि त्यसपछि मलेसिया पनि खायो, दुबई पनि खायो, अनि सबै घुमेर खायो।
अनि लास्टमा आएर सुन्दरी जालको के अरे सुन्दरी जलको पानी पनि खायो होला होइन?
लास्टमा सुन्दर जलको पानी पनि खायो।
अनि त्यही भएर हामी यहाँ हिँड्नलाई यति सक्षम छौँ कि यति धेरै हामी बलियो छ कि किनभनेदेखि हामी चाहिँ यहाँ सुन्दरी जलमा बसेको गाइजहरू, सुन्दरी जलमा बसेपछि सुन्दरीको हाइकिङ त जानु पर्यो, सबभन्दा नजिक अब हाइकिङ जाने ठाउँ त यहाँ हो, धेरै नै छ, तर पनि हामी यो ठाउँमा बसेर यही ठाउँलाई माया गर्नुपर्छ हो किन कञ्चनी?
आयो मरे गाइस।
ल अनि केलमी लगाएर पुरै मरे गाइज भन्ने हो यस्तो ब्रान्ड लाएर।
गाइस मान्छे
लु हेर गुजीको चस्मा लाख।
के छ गाइस हालखबर? म चाहिँ यहाँ थकित भइसक्यो, कसरी पुग्ने हो भन्ने मात्रै छ। अब गङ्गा मिसले मलाई कसरी बोकेर लान्छ त्यो त थाहा भएन।
पुरा गाह्रो छैन। अब त बेबी एकचोटि बोकी हेर्छु, बेबी यो चढाइ।
खै एकचोटि बोक्छु ल।
ल साथीहरू म सक्दैन माथि चढ्न नसकिने रहेछ साथीहरू बोक्नलाई।
आयो
साथीहरू सुन्दरी जल चाहिँ हामी आइसकेको छ। अनि हिरोइनहरूलाई चाहिँ जति टिकटक बनाउने किन पुग्दैन? निर्मला, ओइ निर्मला यहाँ हेर त, यो हिरोइनहरूलाई टिकटक किन बनाएर पुग्दैन भन त?
म हेर्दिनँ क्या। आया
तिमी जतिखेर लजाउने हो, तिमीलाई कति माया गर्छ केटाहरूले। यहाँ हेर त, हो क्या अनि कञ्चन भन्नु त?
अबि यस्तो होइन हौ हावा।
अनि के हो कञ्चन मिस, जति टिकटक बनाएर पनि नपुग्ने हाइकिङ आएको कि?
एकदम कस्तो आनन्द लाग्यो यो ठाउँ चाहिँ गाइस। त्यही भएर बिहान बिहान यस्तो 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 के भन्छ यो
हेलो गाइस, हामी चाहिँ ह्याप्पी छ आज, किनकि सबै सुन्दर जल
होइन कि के भन्नु लागेको थियो बिर्सेन।
यहाँको इन्भाइरोमेन्ट।
कस्तो आनन्द फिल हुने क्या होइन गाइस। बिहान बिहान चिसो मौसमसँगै क्या सरर हुने।
अनि यति धेरै यहाँ टिकटक बनाएर हो केटीहरूले मेरो दिमाग खराब गरेछ।
टिकटक त बनाउनु परिहाल्यो नि गाइस।
यहाँ हेर्नु न टिकटक बनाएर यहाँ फेरि एउटाको हो, छिट्टो जाउँ छिट्टो जाउँ भनेर अत्तालिराखेको छ। अनि टिकटक बनाउनु स्टार्टिङ भएको हो। अब तपाईँहरूले चाहिँ फेरि किन अँध्यारो किन उज्यालो भन्नुहुन्छ भनेदेखि चाहिँ कुनै ठाउँमा पुरा रुखको पातहरूले झ्याम्मा छ नि त, अनि त्यो रुखको पातहरूले चाहिँ पुरा अँध्यारो देख्छ साथीहरू, कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ पुरा घामको लाइट आइरहेको छ अनि उज्यालो देख्छ। अनि मेरो फेसमा पसिनाको ग्लो हो है,
Glow glow aunty glow.
Glow हो। आमामा के हुँदैछ अहिले मेरो लाइफमा केही त आउँदै छैन नि, यति धेरै ग्लो आएको।
यस केही हुने वाला ए कुछ हुने वाला है।
कुछ हुनेवाला है साथीहरू, जरुर जरुर कुछ हुनेवाला है, हजुरहरूले हेर्दै गर्नु होला छिट्टै। त्यो
हामी चाहिँ थाकेको ल,
थाकेको त होइन होला है।
अहिले नै थाक्यो यार, अहिले नै थाक्यो।
थाकेको त भन्नु हुँदैन भन्थ्यो
अहिले नि यो लक्का जमाना तिमीहरू थाक्यो भन्छ, अनि बुढेसकालमा के गर्छौ भन त?
हो नि त।
खै बुढेसकालमा अब के के हुन्छ हुन्छ, अहिले थाक्यो गाइस म चाहिँ।
यति नेपालीको छोरी भएर यति पाजी सिँढी चढ्नु सक्दैन?
हजुर हजुर,
नसक्ने हजुर, के गर्नु गाह्रो छ।
सक्दैन सक्दैन हो।
सक्छु सक्छु, म त सक्छु।
अनि पुरा हो सिम्पल न सिम्पल थियो अरू बेला, अनि आज त रोज सोच लाएर बाँदरले हेर्छ भने के हो यस्तो टल्केर।
हामी त रोज पनि छैन, ऊ रोज यहाँ छ।
म त अलवेज मेकअप हो जहिले साथीहरू, म विथआउट मेकअप बिना त कहीँ हिँड्दिनँ। अनि आज चाहिँ साथीहरूको पुरा रोज देख्दैछु। अनि यता कञ्चन मिसको चस्मा गुजीको आमा ब्रान्ड हो नि फेरि ऊ त पुरा।
अनि हाम्रो यहाँ
मेकअप आर्टिस्ट एकदमै राम्रो makeup artist, hello makeup artist हो। पुरा लजाउँछौ चाहिँ, म त लजाएको देखेर पनि किन लजाउँछ हो यहाँ कसैले हेर्दैन लु हो, कसैले नहेर केटा हो यहाँ लुजा।
नदेखाउनु न मलाई।
साथीहरू यस्तो छ हो। अब चाहिँ हामी जाँदैछु, दौडिन्छु साथीहरू।
म कहिले मेकअप नगर्ने मान्छे आज रातो रातो बनाइदिएछ,
कसले बनायो रातो? निर्मलाले।
निर्मला
अनि मेकअप आर्टिस्टसँग हिँडेर रातो नबन्ने के भन्ने भन्नु त, रातो सेतो निलो कालो सबै बन्नुपर्छ।
रातो भएछ हौ, कालो मान्छेलाई रातो बनाएछ।
निर्मला त फेरि खतरा हो नि मेकअप आर्टिस्ट हो। पसिना हो कि ग्लो हो केही बुझिरहेको छैन, क्यामेरामा पुरा ग्लो देखिरहेको छ फेसमा, तर केटीहरू पुरा रमाइलो भइरहेको छ। कसले के गर्यो? अब हामी चाहिँ यहाँबाट के खाएर जाँदैछौँ भन कञ्चन मिस?
बनाना।
ओइ कञ्चन मिस, के खाएर जाने यहाँबाट?
बनाना
हामी केरा खाने, केरा केरा खाने हो। को को खाने हो केरा? केरा खाने भए आउनु गाइस। हामी चाहिँ केरा खाने हो अब चाहिँ होइन, चट्ट लाएर। गाइस तपाईँ केरा खाने न?
म एप्पल खाने।
एप्पल एप्पल त हुनु पर्यो नि त।
एप्पल खाने लिएर आएको छु मैले।
हो र?
हो, तपाईँलाई चाहिँ त्यही मनपर्ने हो।
कहाँबाट? मलाई त केरा मन पर्यो, केरा।
ओइ रश्मि के खाने रे?
केरा खाने हो केरा।
निर्मला बेबु के खाने?
हो। यिनीको त फेरि
केरा खानु केरा।
बल्ल बल्ल बाघे फुट्यो, कस्तो छ नि हरामी।
हामी त केरा पनि खाने, स्याउ पनि खाने। हाम्रो एक ब्याग छ कि, एक ब्याग ल्याएको छ फलफुल खानलाई यसो।
हो। अनि खाने त भने साथीहरू सबले, तर बोकाउनु चाहिँ मलाई मात्रै। यिनीहरू पुरा हिरोइन बनेर टिकटक बनाएको बनाएको छ।
जिन्दगीमा
अनि
हजुर
एक्लै ज्यान्दै हिँड्नु सकेन यहाँ।
उहाँदेखि एक्लै ज्यान हिँड्नु सकिन्, त्यही भएर यिनीहरूलाई मैले झुट बोलेर लिएर आएको।
होइन गाइस, के गर्नु त अब, एक्लै ज्यान्दै हिँड्नलाई गाह्रो छ अलिकति।
ओए खाजा के खाने?
हिष्टपुष्ट मोटोपन भनेको उहाँ नै हो, त्यही भएर हाम्रो सबै चिज चाहिँ उहाँले बोक्नु भएको छ।
भन्नु त स्याउ अङ्गुर ल्याएको स्याउ किन ल्याएको छ त?
हामी चाहिँ पुरै यस्तो मात्रै हो।
के भयो के भयो के भयो के भयो?
मेरो जुत्तै खुस्काइदियो।
ला नराम्रोसँग लगाऊ, जुत्ता खुस्काइदिएर हो।
भयो भयो भयो।
पुरा अब यिनीहरूलाई म झोला बोकाउँछु नि, मलाई उहाँदेखि झोला बोकाएर
म चाहिँ सक्दिनँ गाइज, म आफै बोक्ने अवस्थामा पुगिसकेँ, म चाहिँ सक्दिनँ।
यहाँ कहाँ कहाँको पानी खाएको मान्छे छ यो।
म दुबई के मलेसियाको, दुबईको, नेपालको अनि इन्डियाको सबैको पानी खाने मान्छे मै हो। पाल पऱ्यो भने एक थप्पडमै डालिदिन्छु।
यो
मलाई नि खोज्न चाहिँ कोही नआए नि हुन्छ हो, किनकि तामाङको छोरी हो। अनि हेर्दामा सोझी छ, रिस उठेपछि ए डेन्जर हो, डेन्जर, त्यही भएर डेन्जर हो।
होइन होला, डेन्जरै हो। डालो लागेको हरिङको चाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो
छल गर्यो मायाले, छल गर्यो गगनले मलाई आज छल गर्यो।
छल गर्यो मायाले।
गम्बा त यही आयो है।
पुरा हो, यिनीहरूलाई छल गरेन भने तिनीहरू नागिन जस्तो डस्छ, त्यही भएर मैले यिनीहरूलाई छल गरेर लिएर आउँदैछु हो। वा कस्तो, तर हिँड्न चाहिँ गाह्रो यार, गाह्रो चाहिँ एकदमै साथीहरू। अब यहाँ रञ्जनाको सहारा लिएर चाहिँ म हिँड्दैछु, उसको हात पक्र्दै। अब हातमा हात मिलाएर हिँड्नुपर्ने हुन्छ हामी यो बाटो, नभए त हातोमा हात साथोमा साथ दिएर चाहिँ हामी यो बाटो हिँड्नुपर्ने हुन्छ साथीहरू। एकदमै गाह्रो छ, किनभनेदेखि यो बाटो चाहिँ अलिक डेन्जर डेन्जर लाग्यो मलाई। यहाँबाट लडेर गुल्ट्यो भने त पुरा कहाँ पुग्छ हामी, सुन्दरी जलको खोलामा पुग्छ साथीहरू। त्यही भएर चाहिँ अब हामी चाहिँ यहाँबाट हेरौँ न कस्तो चाहिँ, कति तल हेर्नु यहाँ बाटो यस्तो छ कि तल। के गरेर त्यस्तो बादर आउला नि फेरि तिमीहरूको पोच भनेर पोच देखाउ त। त्यो पोचले फेरि बादर आउँछ नि हो। केटीहरूको फेरि पुरा हेर्नु न माथि, यिनीहरूको टिकटक बनाउन नपुग्ने भयो। अब चाहिँ हामी यहाँ यस्तो गरेर पुग्दैन।
यस्तो गरेर त पुग्दैन है, पुग्दैन।
यहाँ आऊ त,
जतिखेर पनि मोबाइल हात तर्साएपछि भनेको क्या।
टिकटक बनाएपछि यसरी पुग्छ?
पुग्दैन यार।
पुग्दैन। तर हामी चाहिँ एकदमै एक्टिभ भएर अगाडि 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 हिँड्दैछौँ।
आन्टी र म चाहिँ एकदम एक्टिभ है। फेरि अब यहाँ उयो,
एकदमै एक्टिभ। ओइ यहाँदेखि बाटो छ, ए रहेछ रहेछ है। साथीहरू यहाँदेखि बाटो रहेछ। हाम्रो यो कालो र सेतो देखेको भिडियोलाई चाहिँ माइन्ड नगर्नु होला, राम्रोसँगले हेर्नु होला साथीहरू। किनभनेदेखि चाहिँ कुनै ठाउँमा यहाँ अघि नै मैले भनिसकेँ हजुरहरूलाई, रुखको पातले एकदमै के अरे कालो कालो देखिरहेको छ हो।
तर हाम्रो आन्टी गोरी हुनुहुन्छ है एकदम। उयो यता हेर्नु न,
यो त तल झर्ने बाटो होला, I think हो, तल झर्ने बाटो हो साथीहरू। अब चाहिँ हामी यहाँबाट दौडिनेछौँ साथीहरू, एकदमै रमाइलो भइराखेको। यहाँ चाहिँ पानीको आवाज सुन्नु न, कस्तो खोला कराएको भन्छ कि, खोलै कराएको होला यो खोला कराएको कत्रो ठुलो आवाज राखेको छ हो यो घना जङ्गलभित्र। अनि तल चाहिँ हल्का यहाँ मात्रै खोला आइराखेको छ, थोरै थोरै, तर पनि कति धेरै साउन्ड आइरहेको छ। अनि यस्तो लागेको चाहिँ मलाई एकदमै मनपर्छ, तामाङ भएर हो कि तर पनि मलाई मनपर्छ यो चाहिँ। अब एकदमै राम्रो देखेको जस्तो लाग्छ हो जङ्गलतिर पनि यो लगाएको चाहिँ। अब हामी चाहिँ यहाँबाट जा साथीहरू, मलाई त्यहाँ अङ्कल पो खोजिँदैछ त, अनि यिनले त खै अङ्कल भन त कहाँ छ अरे
ऊ चाहिँ होइसिन्छ।
अङ्कल? काले अङ्कल?
हजुर, कुरिराख्नु भएको छ नि तपाईँलाई देखाउँछु गाइज हाम्रो अङ्कल कस्तो हुनुहुन्छ भनेर।
ए ल ल ल, काले अङ्कललाई, ए हस्, काले अङ्कललाई स्वागत गरौँ त है।
ह्यान्सी काले काले ब्ल्याक
त्यसो भए ब्ल्याक बोय झन् यति राम्रो हुन्छ, हिस्से परेको हुन्छ अरे, त्यसको दाँत चाहिँ एकदमै सेतो हुन्छ हो। हिँड्न गाह्रो भइसक्यो, दाँत चाहिँ सेतो हुन्छ। कालु बेबी, कालु बेबी
आइसक्यो हाम्रो अङ्कल दर्शन।
दर्शन चाहिँ। हेलो कालु बेबी, यो कालु बेबीलाई चाहिँ अबे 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 ल आऊ आऊ आऊ, गो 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 गो।
गोदिया
अनि त्यस्तो नडर, टोक्छ फेरि अरे, त्यो भने डराउँछु बिस्तारै। टोक्छ नि। साथीहरू घना जङ्गलपछि चाहिँ हामी यति धेरै अङ्कल अङ्कल के भन्नु, अङ्कल खोजेर मलाई अलिअलि छैन रञ्जनाले हो।
अङ्कल पनि आउँदै हुनुहुन्छ हाम्रो पछि पछि।
यहाँ पुरा मन पऱ्यो अङ्कल, एकदमै मन परेको हो।
यस, आन्टीले भने जस्तै हुनुहुन्छ, काले काले हिस्सी परेको।
परेको दाँत एकदमै सेतो, जिब्रो एकदमै लामो हो साथीहरू। अनि हामी चाहिँ यहाँ
तपाईँको ब्युटी देखेर पछि पछि आयो हेर्नु अङ्कल।
मेरो ब्युटी यति राम्रो मन पऱ्यो उसलाई।
अनि साथीहरू त्यो जङ्गलभित्रबाट चाहिँ एकदमै हामी उज्यालो ठाउँमा अनि एकदमै यो हाइवे रोड जत्तिकै ठुलो रोड छ,
र कुन बाटो आयो थाहा छैन, मैले एउटा बोर्ड पनि देखेको छैन यहाँ।
थाहा छैन अरे। यिनलाई चाहिँ साथीले सेयर गरेको थियो अरे यस्तो यस्तो ठाउँ जानु भनेर, अनि त्यही भएर उसको साथी साथी भनेर त त्यस्तो नेगेटिभमा कस्तो जे पाइ त्यही साथी त केटा हुनसक्छ केटी हुनसक्छ होइन त साथीहरू। एकदमै रमाइलो भइरहेको छ साथीहरू।
यहाँ हेर्नु आन्टी, यहाँ
यहाँदेखि चाहिँ अब हामी फेरि जाँदैछु। त्यहाँ दाइलाई सोधेको, एकजना दाइ आउँदै हुनुहुँदो रहेछ, उहाँलाई सोधेको बाटो दुइटा वेमा रहेछ क्या, हामीलाई त थाहा नै भएन, फर्स्ट टाइम हो नि त यो माथि आएको त, अनि थाहा नै भएन। अब हामी चाहिँ यहाँबाट जाँदैछु।
बोर्डहरू पनि छैन।
पुरा गरम भेले हो, गरम गरम गरम।
ओए म त सक्दिनँ, म त फर्केर जानु चाहिँ क्या हौ।
अब साथीहरूलाई के भन्नु, यहाँ आएपछि इन्ड्राइभ गरेर साथी फर्केर जानुपर्छ कि के हो रे परसिया
म त इन्ड्राइभ गर्छु यार।
हामी त जाने हो, हामी त जाने।
है। एकदमै गरम भइरहेको छ।
यत्रो हिँड्नु छ कि अब जति हिँड्नु पर्ने त्यति हिँड्छु।
तिमीहरूको मात्रै राम्रो बनायो कि अनि तिमीले कटु लगायो नि त।
उहाँदेखि त हिँडेर आइसक्यो हामी।
कटु त तिमीले लाउनु पर्यो।
किन
एकछिन बनाउँछु क्या अनि तिमी अनि कटु लगाएर कसलाई देखाउन लाने?
ओइ कट्टु लाएर कसो देखाउने भन त यहाँ।
पर्दैन।
मेरो एक्सलाई भन्छु।
तपाईँले कट्टु किन देखायो? कट्टु लाएर कसलाई देखाउन आएको भन?
कटु लगाएर उयो कुकुरलाई देखाउन, केटाहरूलाई देखाउनलाई के राम्रो देखेर होला।
कुकुरलाई होइन होला, केटा आएको छैन क्या यहाँ, फेरि निर्मलाको कुरा हो,
म चाहिँ कट्टु लाएर मेरो एक्सलाई देखाउन लाग्यो।
एक्स लाने हो।
ए कैची लिएर आयो
साथीहरू अब यहाँबाट चाहिँ मात्र 2 घन्टा छ अरे।
जङ्गल
अब 2 घन्टाको यात्रामा अब हामी कहाँ पुग्दैछौँ भन त।
I don't know.
ल हामी कहाँ जाने भनेको, कहाँ जाने भनेको बिर्स्यो?
थाहा थाहा। ए जाने नि,
अनि अब 2 घन्टापछि हामी कहाँ पुग्छ?
पुग्छै पुग्दैन के थाहा।
पुग्छ होला। हाम्रो हिँडाइले त्यो अङ्कलले देखेर भन्नुभयो 2 घन्टा पुग्छ भनेर, किनकि त्यो अङ्कललाई फेरि सोध्नु भएको तपाईँहरू धाप दाम जानु के भन्छ ढ्याप ढ्याप ड्याम जाँदै हुनुहुन्छ, त्यसो भए मैले सोधिहालेँ हो भनेर।
2 घन्टा ल ड्याम
अनि उहाँले भन्नुभयो मैले कति टाइम लाग्छ भन्दाखेरि मात्र 2 घन्टा लाग्छ, 2 घन्टामा तपाईँहरू आरामले पुग्न सक्नुहुन्छ भन्नुभयो।
यहीँ त्यो पनि।
अनि त्यही भएर अब हामी चाहिँ जाँदैछु। यिनीहरूलाई त के गर्नु, काटु र माटु जस्तो भइसक्यो मलाई, टिकटकले नपुग्ने भयो साथीहरू। ल अहिले भेटौँ स्यास भयो साथीहरू। साथीहरू हामी चाहिँ उहाँदेखि डाँडा टाढा चढेर यहाँ ठ्याक्कै गाउँ जस्तो रहेछ नि त बिचमा, अनि यहाँ चाहिँ पसल रहेछ। पसलबाट चाहिँ केही खानेकुराहरू चाहिँ लिएर जानेछौँ। अनि अब हामी चाहिँ यहाँ चाहिँ नबस्ने, बस्यो भने त झन् बसेको बसेको हुन्छ, त्यही भएर चाहिँ हामी अगाडि गएर अब उतैतिर जङ्गलतिरै खानेछौँ, केही अब लिएर चाहिँ जानेछौँ यहाँबाट। अनि साथीहरू यो कालीले होइन मलाई पछ्याएर, मलाई होइन हामीलाई पछ्याएर सबजना आइरहेको छ।
अङ्कल अङ्कल काली
अङ्कल मन परेकै हो, मन परेकै हो।
ओइ यहाँबाट बोक्न सक्छ सक्दैन भन्ने, म त सक्दिनँ हेर। म त सक्दिनँ है बोक्नलाई।
कति टाइम लाग्छ अरे?
सरी।
हेलो
ब्याग पहिले पहिला बोकेर हो।
टाइम चाहिँ कति लाग्छ अरे यहाँबाट जानलाई? ए धेरै छैन त्यति बोक्नलाई। अनि लिएर आऊ, लिएर आऊ केटीहरू।
आधी बाटोमा गएर त खाने हो भने अहिले खाने अनि त्यहाँपछि जाने हो क्या।
एउटा बोक्छौँ न।
बोक, तिमी बोक त, यत्रो बलमान भएर के हो निर्मला? निर्मलु बेबी,
आन्टी पहिला के किन्ने भन्नु न, पहिला किन्नु न, छोड्नु न यो।
त्यस्तो नभन्नु मलाई।
निर्मला मेरो बोयफ्रेन्डलाई त्यस्तो भन्ने हो तिमी? मेरो बोयफ्रेन्डलाई त्यस्तो भन्ने हो? कारबाही हाल्छु म, जेलमा लान्छु अहिले।
उसको बोयफ्रेन्ड रे को?
काली
आमा कुकुरलाई बोयफ्रेन्ड भन्छ।
कुकुर भन्छ, उसको मन छैन।
अनि
खबरदार, बिहे गर्ने हो तिमीहरू आउनु नआउने?
बिहे गर्ने नानी आउने छम छम नाच्नुपर्छ ल,
के नाच्नुपर्छ अरे?
नाच्नुपर्छ भने क्या।
ल ल ल,
च्यादोला च्यादोला
मेरो सासु हो कि देवर हो कि को हुन चाहिँ बेसरी कराइराखेको छ साथीहरू। अनि मेरो यहाँ बेबी बेबुले चाहिँ पुच्छर हल्लाउँदै हिँडिरहेको छ साथीहरू।
बुढा भन्ने चाहिँ बोयफ्रेन्ड भन होइन, यो त तपाईँको बोयफ्रेन्ड भन होइन, सासूले करायो के।
को हो? राम्रो लाग्यो लागेन? सासु चाहिँ होइन, सौता चाहिँ हो।
ए
सौताले देखिन सकेको। साथीहरू एकदमै घाम लाग्यो टिलिलिलिलिली, त्यही भएर चाहिँ अब कस्तो राम्रो गाउँघरमा घाम चाहिँ लाग्यो। अनि म त हिँड्नै नसक्ने भएँ, किनभनेदेखि चाहिँ बहिनी त उहाँ पुरा माथि पुगिसक्यो, त हिँड्न सिपालु भएको जस्तो गरेर हिँडिरहेको छ, तराईमा जन्मेको मान्छे पनि हो। म चाहिँ यहाँ पुरा गाह्रो भएर अहिलेदेखि त पुरा आँखामा घाम आएर ग्लासेस लगाएर अब यहाँबाट चाहिँ म चल्दैछु साथीहरू। धेरै गाह्रो भएको छ हो, बोल्दा पनि स्या स्या मेरो त सासै जाला जस्तो भइसक्यो साथीहरू। अब चाहिँ यहाँबाट हामी जाँदैछु, कतिखेर पुग्ने हो पुग्न चाहिँ एकदमै खुट्टी दुखाएर मर्ने बेला भयो। यहाँ हेर्नु न, यस्तो ओह्रालो छ, यो ओह्रालोमा कसरी हिँड्ने होला साथीहरू, कहिले नहिँडेको एकदमै गाह्रो भइरहेछ। त्यही भएर चाहिँ म यहाँबाट चाहिँ बिस्तारै बिस्तारै लाग्दैछु, त्यति छिटो त हिँड्न सकिराखेको छैन, बिस्तारै बिस्तारै हिँड्दैछु साथीहरू। बाटो पनि त्यस्तै छ, लडिन्छ कि भन्ने डर पनि छ एकतिर भिन्दै मलाई, तर पनि म हिँड्न चाहिँ छोड्दिनँ, किनभनेदेखि चाहिँ यो चाहिँ मेन फोकस कसले गरेर हाइकिङ जाने हाइकिङ जाने भनेर भनेको भनेर मैले भनेको। त्यही भएर साथीहरू अब म यहाँ अगाडि अगाडि जाने भइसकेपछि त मैले जे गरे पनि जानुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू चाहिँ उहाँ हो अगाडि पुरा हो बस्दै के गर्दैछ, भिडियोहरू क्याप्चर गर्दैछ। अब म चाहिँ यहाँबाट हेर्दैछु साथीहरू। अनि हाम्रो हाइकिङ कस्तो लाग्छ हजुरहरूले सँगसँगै हेर्नु होला, हजुरहरूलाई पनि म देखाउँदैछु। अब हजुरहरू कता बाहिर कता हुनुहुन्छ, कतिलाई हाइकिङ जान मन छ हो, तर पनि जान पाएको छैन भने चाहिँ मसँगै घुम्नु होला साथीहरू।
ओइ अर्काको बोयफ्रेन्ड हो किन I love you भन्ने त्यहाँ?
म चाहिँ हजुरहरूलाई पुरा म सँगसँगै हाइकिङ घुमाउँदैछु। अनि हामी यहाँ साथमा साथ।
दिदी तपाईँको बोयफ्रेन्ड I love you रे।
कसको बोयफ्रेन्ड फेरि? निर्मला, कसको बोयफ्रेन्ड?
तपाईँको
मेरो बोयफ्रेन्ड कहाँ छ यहाँ? ओइ केटीहरू,
जान भनेको पछाडि।
मेरो पछाडि छ, मेरो पछाडि, यता यता
कस्तो भइरहेको छ तिमीहरूलाई भन त अहिले?
दामी।
कञ्चन जतिखेर पनि टिकटकमा के यस्तो बिजी?
लास्टै थाक्यो यार, कसम सक्दिनँ जस्तो भइसक्यो यार,
त्यहाँबाट नाच एकचोटि।
एकदम थाकिया।
निर्मली नाच त बेबु।
हजुर
निर्मली,
मलाई लाज लाग्छ क्या नदेखिने।
निर्मली बेबुले के बोकेको?
एकचोटि पनि नाच्देऊ न।
नाच एकचोटि
लाग्छिन बाबा।
ल जाउँ न आन्टी, ल भ्लग चाहिँ उतै बनाउँ।
है साथीहरू। अब हामी चाहिँ यहाँ जाँदैछु। बहिनीले जमुना आन्टी भ्लग चाहिँ उतै बनाउनु भनेर पुरा आत्तिसक्यो हो।
ओ तपाईँको बोयफ्रेन्ड दिदी,
अब म सँगसँगै मेरो कालु पनि थाक्यो भनेको त फेरि बोयफ्रेन्ड भन्दा जुरुक्क उठ्छ हो। अनि मेरो बोयफ्रेन्डलाई माया गर्नुपर्छ पर्दैन
ओइ मलाई बोयफ्रेन्ड भनेर म कुकुरसँग डाँट्छ यार मलाई।
त्यही भएर तपाईँको बोयफ्रेन्डले I love you भनेको।
मैले। ए ल ल, तिमी नै भनिदिएको I love you.
म त किन भन्न अर्काको बोयफ्रेन्डलाई।
तिम्रो बोयफ्रेन्ड मान्छ मार्छ हो, मार्छ।
होइन
आऊ सानो, आऊ आऊ बेबी, कम here. ऊ आउँदैछ साथीहरू। अब हामी चाहिँ यहाँ जाँदैछ।
दिदी कतिखेर पुग्छ हो? खुट्टा दुखेर मर्न लाग्यो।
यहाँबाट अब धेरै टाइम छैन कि, एकछिनमा त पुगिहाल्छौँ हामीहरू। अब हेर्दै जाउँ न कति टाइम लाग्छ साथीहरू।
हेरौँ न।
यो डाँडा काँडाले त पुरा बिजाउला जस्तो भयो त मलाई त। अब भरे त मर्छु कि के हो। रहर पनि आफ्नै बाध्यता त होइन, बाध्यतालाई हिँडेको जस्तै भइरहेको छ अहिले। तल के अरे माथि जाऊ तिमीहरू, तिमीहरूलाई के अरे दिन्छु भनेको भए नाच्दैछु फेरि
नाचेको
हेलो साथी,
हो, नाच्दैछु साथीहरू।
hi everything,
ल ल ल, धेरै नाच्नुहुन्न। अब हामी चाहिँ यहाँबाट लाग्दैछु। अनि म चाहिँ यहाँ निर्मली घाटसम्म त जाँदैछु, किनभनेदेखि चाहिँ लास्ट गाह्रो भयो।
चाउचाउ खान आउनु है साथीहरू।
के खान के खान आउनु रे,
hi everything. Today
किन हाँसेको फेरि साथीहरू? अब हामी चाहिँ यहाँबाट जाँदैछु। के गर्नु साथी, एकछिन बस्ने वातावरण पनि छैन केटीहरूको। एकदमै फोटोको कति विधि यिनीहरूलाई क्रेजै छ हो भनौँ भने। अब यहाँ फोटो खिच्ने भन्दै केटीहरूको आनो पोजहरू खतरनाक। लु है लु, रश्मिको पोज त झन् फेरि खतरै छ हो। ल साथीहरू, ल है ल, यहाँ फोटो फेरि फोटो खिचिदिने मान्छे यहाँ खतरनाकै छ हाम्रो। यहाँ एकदमै स्लिम हो, चल्दो बल्दो अहिलेको ब्युटी क्विन, सबैभन्दा उमेरमा कान्छी, सबैभन्दा यङ, सबैभन्दा राम्री, अनि एकदमै चल्दो बल्दो। अब निर्मलीको यहाँ फोटोसुट हुँदैछ एकदमै साथीहरू। अब कञ्चनेको चाहिँ फोटोसुट सके जस्तो छ साथीहरू। अब आफूलाई चाहिँ खै बुढेस लाग्यो, बुढेसकाल लाग्यो भनौँ कि के लाग्यो भनौँ साथीहरू, फोटो भन्ने खिच्नु त मनै लाग्दैन। अब प्लेटफर्महरू टिकटकहरू आएर पनि होला होइन, अहिले सोसियल मिडियामा म चाहिँ अलिअलि टिकटकमा एक्टिभ छु। पहिला चाहिँ फोटो खिचिन्थेँ मैले, नखिचिने होइन। अब चाहिँ यो टिकटक आएकोदेखि लुजा हो, त्यो यसमै क्याप्चर हुने के टिकटकमै हो। अनि मलाई चाहिँ फोटोहरू त्यस्तो खिच्नु मन लाग्दैन साथीहरू। अब यिनीहरूलाई चाहिँ खै यो उमेर के अरे 55 दिल बचपन भने जस्तै गर्छ साथीहरू, के भन्नु। अब हामी चाहिँ यहाँ न फोटो जति खिच्दा पनि नपुगेको हो। अब यहाँबाट माथि चढ्ने तर्खर हुँदैछ, यात्रा हाम्रो जारी नै हुँदैछ, के गर्ने। तर पनि हिँड्नु नसकेर एकदमै गाह्रो भएको छ साथीहरू, के गर्ने यस्तै छ, एकदमै गाह्रो। रहर त गरियो, अब के भनेको त्यो के अरे आफ्नै रहर आफ्नै कर भन्छ नि, त्यस्तै हो। अब कसैले कर गरेर पठाएको होइन, आफ्नै रहरले अब कर भएर जत्तिकै माथि चढ्नु परेछ हो। अब त म सक्दिनँ, खुट्टा दुख्यो भन्दा पनि नपाइने, अब रहर छ, जानुपर्ने छ। अनि त्यही भएर उहाँ हेर्नु त्यहाँ हटाउनु भन्दैछ, किन हटाउने, किन हटाउने? मेमोरी क्याप्चर हुँदैछ। जल्दो बल्दो अहिलेको यङ हाम्रो ग्रुपमै जल्दो बल्दो यहाँ ब्युटी।
यो तर 21 लागिसक्यो गाइस आजदेखि।
ल हेर्नु यहाँ निर्मलीको, अनि निर्मलीको फोटो चाहिँ कतिवटा खिचियो?
21। दिदी मेरो पनि खिचिदिनु न।
निर्मली, निर्मली
दिदी लिनु त।
लजाउँछ कि साथीहरू। निर्मली चाहिँ अलिक भ्लगमा आउनु उसलाई जिस्काइदिनुपर्छ, झन् हे गरेर हाँस्छ। म त्यस्तै मान्छेलाई झन् जिस्काउनु मन लाग्छ। ल साथीहरू हामी अगाडि गएर भेट्ने छु। यहाँ चाहिँ यत्तिकै है फोटोसुटहरू हुँदैछ। अब म चाहिँ यहाँ बस्दैछु है, उहाँ चाहिँ बन्द गर्नु न भन्छ, उसलाई क्याप्चर हुन्छ क्या। कस्तो राम्रो देखिरहेको छ रञ्जना गोले। साथीहरू सिङ्गल छ है, सिङ्गल हेर्नु है साथीहरू, एकदमै राम्री अहिलेको चल्दो बल्दो हाम्रो क्विन। अब यहाँ त माछा पनि पाउने जस्तो कुरा भइरहेछ। अब यहाँको दाई अङ्कलहरूले माछा पाउँछ जस्तो भनिराख्नु भएको छ।
अझै 2 घन्टा लाग्छ है दिदी।
2 घन्टा लाग्छ अरे।
कति घन्टा हिँडेर आयो हामी? 3 घन्टा भयो आएको।
आज चाहिँ हामीले हाइकिङ होइन गाइज, माछा चाहिँ मार्दा छ हौ साथीहरू। म त सिक्नु पर्यो माछा मार्नु, के थाहा भविष्यमा घर यति हुन्छ कि, हो कि होइन? हो कि नि? ओइ यो के मिस्यो?
रश्मिका।
रश्मिका, माछा मार्नु सिक्नुपर्छ कि पर्दैन?
पर्छ पर्छ, भोलि पर्सि तरकारी खानुपर्छ, के गर्नु।
पर्छ है। है हाम्रो त उता तराईमा माछा मार्नै सिकेन हो, अब सिक्नु पर्ला मैले यहाँ
म त त्यत्रो मरिन खोलामा बसेर त माछा मारेन।
हो।
अनि
अब चाहिँ मैले सिक्छु ल यहाँ।
हुन्छ।
गाह्रो पो छ त यहाँ गएर खानु होइन। हेर्नु त यस्तो यस्तो यहाँ खेतहरू छ, यो खेतमा गएर खानु त लास्टै गाह्रो छ त साथीहरू।
अनि कोदो के भन्छ हौ, कोदो रोप्छ, मकै, अनि के अरू त के भन्छु र, आउँदैन।
हो र साथीहरू, घाम टिलिलिलिलिली हामी भयो झिलिलिलिलिली। साथीहरू अगाडि बढ्दैछ, कस्तो राम्रो। यहाँ हेर्नु न, यता फर्किनु रे त ल हो।
यता फर्किनु न यता। ल देखेन क्या आनन्द
आनन्द घाम, ओइ घाम त्यस्तो लाग्दैन है हाम्रो तराईको जस्तो चरक कति यो दिमागमा दिमागमै सर्ट हुने यस्तो घाम त लाग्दैन साथीहरू।
नर्मल।
यहाँ चाहिँ एकदमै सुहाउँदो घाम लाग्छ।
ओइ अहिले आउँदा त कसै गाडी बोलाउ न यार,
कसको गाडी भन्नु त ल,
म त हिँड्नै सक्दिनँ हेर, गाडी बोलाऊ गाई हो
कसको गाडी बोलाउनु भन्नु न।
गाडी।
तपाईँ
बस्ने अब तपाईँ उठ्न कसरी कसरी
ल भन्नु न छिटो, यहाँ गाडी चाहिँ कसको बोलाउने? यहाँ बोलाउनु त बोलाउने हो।
गाडी ड्राइभरको
गाडी चाहिँ मेरो एक्स बोयफ्रेन्डको छ, म उसलाई बोलाउँछु।
ड्राइभरको।
हो, बोलाउ बोलाउ।
यिनीहरू एक्सको कुरा चाहिँ नगर्नु, फेरि भिडियो हेरेर ए अहिले त म चाहिने रहेछ तिमीहरूलाई भन्दाखेरि मक्ख होला हो।
म हो साँच्ची नै यो त कटाउने यार।
फेरि अहिले चाहिँ अस्ति अस्तिसम्म मलाई इग्नोर गरेर भागिस्, अनि अहिले चाहिँ
उतापट्टिको भ्यू देखाउनु न, यता फर्किनु न।
म चाहिने भनेर छ साथीहरू।
हो त्यो चाहिँ हो।
यहाँ नि मलाई यो एकदमै मनपर्छ, किन यो तामाङ भएर हो कि के हो, मलाई यो यसलाई लुन्दुर भन्छ होइन, लुन्दुर लुन्दुर।
यहाँ त खाना पाउँदो रहेछ त।
के खाने त अनि?
सेकुवा यो बब खाऊँ न त, यो सुकुरी
हो
बम पाउँछ।
खाना। कुन मन पर्यो मलाई त, यो मन पर्यो यो। म त मासु खाने हो सानैदेखि, मासु बिना भात नखाने मान्छे म हो। त्यही भएर बुवाले गाउँमा हुँदैन छोरी तिमी काठमाडौँ गएर बस भनेर त्यही भएर काठमाडौँ राखेको हो।
ए हो, के त्यो मासु खान पैसा कमा भनेर?
भनौँ भने मासु खानालाई पैसा पनि कमाऊ, यहाँ त डेली मासु पाउँदैन गाउँतिर।
अँ अँ अँ
मासु धेरै खानु हुँदैन है।
अनि गाउँतिर धेरै मासु पाउँदैन कि लोकल कुखुरा काट्नु पर्यो।
अँ अँ अँ
काठमाडौँ भए त ए कति हो कति हो, आफै कमाऊ आफै खाऊ, पैसा हो जे भए पनि।
अँ आफै कमाऊ आफै खाऊ होइन। त्यही भएर काठमाडौँ छिरिदिएको होइन त। काठमाडौँ छिरिसकेपछि यतिको हट्टकट्ट भएको रे यिनी।
आमामा
अनि बोल्नु पनि यतिको तकडा भएको अरे, पहिला चाहिँ अलि लाटी लाटी जस्तो थियो अरे हो।
हो के।
त्यही त, त्यस्तो भन्ने मैले सुन्नुमा आएको है, फेरि मैले देख्नुमा चाहिँ आएको होइन हो साथीहरू, सुन्नुमा चाहिँ आएको।
अनि यस्तै हो,
ऊ चाहिँ पहिला अलि लाटी थियो अरे के, बोल्नु नसक्ने, डराउने, डराउने चाहिँ किन हो फेरि?
लाटी बोल्न नसक्ने, डराउने। अहिले त मेरो अगाडि डिएसपी आए पनि डराउने वालामा चाहिँ छैन, गल्ती नगर्ने हो तर नझुक्ने।
ल ठिक छ ठिक छ साथीहरू, अब कुरा भनेको यस्तै होइन। अब हामी चाहिँ यहाँ जाँदैछु, अनि मलाई चाहिँ एकदमै यो हिँड्नै नसक्ने अवस्था भइरहेछ।
ए उता जुत्तामा गरी गरी माटोमा छिरेर के छैन।
अब चाहिँ बाटो यिनीको फेरि जुत्ता निस्केर हो साथीहरू, माटो आएर के के भइरहेछ। अब चाहिँ हामी जाँदैछौँ साथीहरू।
लु जाउँ,
यो ब्ल्याक कलरको ग्लासले पनि के होला जस्तो लागेन हो लास्टमा आएर।
गाह्रो छ गाह्रो छ।
यत्रो यत्रो परेको आँखा छ मेरो, यो घामले मलाई यति चिम्सी देखेछ, यति चिम्सी देखेछ हो। म त
काठमाडौँ बसेर गाउँतिर गरी खान सक्दैन होला गाइस
त्यस्तो त होइन होला है,
हो जस्तो लाग्यो। यति हिँड्दाखेरि त गाह्रो भएको छ।
गाह्रो भएको छ होइन एकदमै एकदमै जरुर। त्यो त अब रमाइलो चाहिँ एकदमै रमाइलो भएको साथीहरू। मलाई चाहिँ यो ठाउँ कति मन पर्यो हो साथीहरू, यो ठाउँ भन्दा पनि यस्तै यस्तै ठाउँहरू चाहिँ मनपर्छ एकदमै। अब यहाँबाट चाहिँ सिक्नुपर्ने छ मैले धेरै कुराहरू, किनभनेदेखि पछि केही काम नलागिसकेपछि मैले गरेर खाने भनेको यही बाली नाली हेरेर मकै गोडेर मकै रोपेर खाने हो साथीहरू। त्यही भएर चाहिँ केही कुरा सिक्नुपर्ने छ। अनि हाइकिङ आएको एकदमै राम्रो भयो, किनभनेदेखि चाहिँ हाइकिङ आउँदा धेरै कुरा सिकेँ हो मैले। अब यो हाइकिङ आउँदा हेर्नु यहाँ कति आनन्द, कति रमाइलो, कति मनपर्ने हो यो ठाउँ चाहिँ साथीहरू।
एउटा माथि पुगिसक्यो।
अब चाहिँ हामी हिँड्छु अनि उतै गएर भिडियो गर्छु, तपाईँहरूलाई देखाउने छु साथीहरू। अब धेरै बोल्यो यहाँ हिँड्दा हिँड्दा पनि बोलै नसकेको भइरहेको साथीहरू। अहिले चाहिँ हजुरसँग म छुट्टिन चाहन्छु अनि फेरि भेट्न चाहन्छु अहिले एकछिनमा साथीहरू। Bye bye. ल साथीहरू, हामी चाहिँ यहाँ अब पुरा हिँडेर थाक्यो हो। थाकिसकेपछि हामी यहाँ के खाँदैछौँ गाइजहरू?
चाउचाउ
अनि
म चाहिँ पावर लास्टै लो भयो गाइस होइन, त्यही भएर यो आइसक्रिम खाएर पनि
आइसक्रिम।
अब अरू चाहिँ खाने भनेको, तर हामीलाई चाहिँ यस्तो खान खै किन हो मनै लाग्दैन। बच्चा भन्नु कि के भन्नु, हामी चाहिँ जहिले खान्छ है। निर्मली पुरा सिरियस भएको, किन सिरियस भएको?
केस गरौँ न,
खोइ केस गरौँ न।
ए आऊ चेस गर्न पुन्टु, आऊ माया।
मेरो त सक्यो नि।
सक्यो अनि किन अगाडि अगाडि खाएको त सक्यो भनेर।
सक्यो गाइस।
ल
ए
रमाइलो भयो है तर
मेरो कस्तो नखुल्यो हौ यो।
आनन्द भयो है।
आनन्द भयो। मलाई घाँटी दुखाउँछ भरे थाहा छ, यो यति हामी बिहानै बिहान चिसोमा हिँडेको छ नि त,
दुखाउँछ।
म त के पनि टल्क्या हो।
पुरा चिसोले यो घामको लाइटले हो क्या पुरा।
यता आउनु नि, देख्छ त।
अनि हाम्रो यहाँ पुन्टुलाई पनि देखाउनु पर्यो, मिठी रहेछ पुन्टु।
भयो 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 त।
भएको थियो भन्छ, क्यामेराले पनि के गरेको साथीहरू यस्तो।
नुन खोर्सानी हालेन, यसमा हाले जस्तो हाल्नु न।
नुन खुर्सानी चाहिँ कहाँबाट आउँछ हौ यतिखेर?
यहीँ छ मेरो त।
हाल्नु न,
निर्मली आउ
उता
यो खोल्नु त, एउटा हातले तान्नु त।
छाने यता।
ल
आछु चिसो
पुरा घामले आमामा म टल्केर हो, म त सबैभन्दा अगाडि जान्छु। सरी सरी, पुस्नै त्यो
यसमा हाल्नु ल।
पर्दैन अहिले त्यहाँ पानीहरू पुस्ने।
पहिला चाउ चाउ
खाऊ, मिठो छ। निर्मली
लो दिदी खान्न।
गाह्रो भएको थियो,
गाह्रो भयो, खुट्टा
भुसाङले बिट्ट खुर्सानी ल्याएछ है।
यस्तो गरेर बस्छ नि, यस्तो गरेर स्ट्रेस राख त्यसलाई पनि पुरा सबैले त्यस्तै गरेर राख।
दुखेको मलाई।
तर मलाई यो खाउँ कि नखाउँ जस्तो भयो, घाँटी दुखाउने हो कि जस्तो नि भइरहेछ।
मैले त खुट्टाको मुनि राखेको हो। यहाँ छ त हो।
यो खाँदैन। ओ दिदी
खान्छु खानु त
अझै टाइम लाग्छ र।
2 घन्टा 2 घन्टा लाग्छ अरे हो हिजो राति।
टाइम लाग्छ अरे त, टाइम लाग्छ होइन, धेरै नै लाग्छ। अहिले अझै हिँडेकै छैन हामी,
दिदी खाएन।
उ त्यहाँ आएर के खाने भने नि, उ त्यहाँ आएर खाना खाने टन्न मासु भात खाने जाने।
अब झन् अल्छी भएको। मासु नै खाने,
म त मासु बिना भातै खाँदिनँ।
मासु नै खाने होइन होला है,
न
हो म त मान्छे होइन पातली डल्ला जस्तो छ, तर मासु बिना चाहिँ भात खाँदिनँ हो।
होइन होला है। के छ सर?
मासु बिना मान्छे चाहिँ डल्ला जस्तै पातली नै पातली, एक जाबड हान्छ, तर म आफैले डालिदिन्छु अरूलाई आयो भने।
कसलाई अरूलाई ढाल्ने त्यस्तो छ है, रहर छ ढाल्नु,
जुत्न चाहिँ आयो भने मान्छेहरू त सानो फुच्ची छ, तर यो फुच्चीको हड्डीभित्रको बल कस्तो छ
देखाउने आफ्नो बल देखाउने भित्रमा।
बल देखाउने, तर नदेखाउने बिचरा अरूलाई के पनि देखाउनु होइन, चुप लगाएर बस्ने।
यस्तो पानी नै कसैले ल्याएन कि
उहाँ छ त ऊ यत्रो
अनि
पानी उहाँ छ त।
पानी।
खोइ।
यस्तो यो एनर्जी ड्रिङ्क्स खाएर अन्त पानी खोज्ने हो?
तपाईँले यहाँ काम बिगाऱ्यो नि त, अनि सबै ऊ भयो।
ए त्यही भएर होइन, त्यो त उयो हो कि त्यसले पनि खाओस् न, यसलाई पनि कति दुखाएको होला, भोक लागेको होला हिँड्दा हिँड्दा नि साथीहरू।
हो अँ
अनि आफू चाहिँ यस्तो यस्तो खाने र बिचरे बल त खुट्टालाई परेछ हो साथी हो। अब खुट्टालाई खान नदिएको अनि मैले त्यही भएर खुवाइदिएको जबरजस्ती।
खुट्टामा हान्नु पऱ्यो मात्रै माता अघि।
हाम्रो मैयालुलाई देखेन, आऊ कान्छु यता, उसलाई चाहिँ फेरि छुट्टा कस्तो होला, ऊ क्यामेरामा अलिक कैद हुनु नखोजेको नखोजेको जस्तो लाग्छ हो। अब फेरि म पनि के भएको अनि कैदै नगरिदिउँ नगरिदिउँ जस्तो हुन्छ।
छिटो खानु
जाने यो कसको काम हो?
ल खाने भएन
म त नखाने, कस्तो घाँटी दुखाएको जस्तो भइरहेको छ मलाई, कस्तो गाह्रो हुन्छ यता।
अँ दिदी यताबाट हो कि तलबाट तलबाट जस्तो लागिरहेको मलाई त।
के को त्यहाँ त्यो उयो हेरौँ फेरि गएर, त्यहीँ त हो। सो मैले त माथि नै यता झऱ्यो भने त ओह्रालो भइहाल्यो नि होइन?
ओह्रालै ओह्रालो भनेको थियो।
उता गयो भने त्यहाँ पुग्छ होला।
होइन त्यता झऱ्यो भने त फेरि यता जाने बाटो भयो होइन? अनि यो बाटो चाहिँ के को लागि त फेरि? के गुराँस मात्रै टिप्नुको लागि हो?
यो पानी खाने हो नि होइन? त्यो त होइन हो, यो पाइप छ नि पानी खाने हो।
हामीले अहिलेसम्म त गुराँस पनि देखेको छैन त है, कता हो यो जङ्गल पुरै काटेर पुग्नुपर्छ क्या हो।
अँ
सोधौँ न, यता मान्छे छ क्यारे यो गुम्बामा, सोधौँ नि।
गुम्बा कहाँ? ए माथि रहेछ त, मैले नदेखेको।
यहाँ माथि।
साथीहरू माथिहरू गुम्बा पनि रहेछ। अब हामी यहाँ सोधेर जाँदैछु। एउटा चाहिँ फेरि उहाँ हेरौँ न, यहाँ चस्मा खोल्दै नखोल्ने भयो,
उयो घाम आइरह्यो नि आँखामा,
चस्मै ननिकाल्ने भए। कुन परी कहाँ छ त चस्मा ननिकाल्ने?
अन्ध कानुन।
घाम आँखामै परिरहेको।
मेरो चस्मा कहाँ राखेछ?
आउनु बेबु निर्मली, आऊ निर्मली।
त्यहाँ पनि छ
छुट्याइको नि बच्चा जस्तो गर्नु भयो।
के अरे आउनु के हो रे?
निर्मला। कुकुर पनि भाग्यो हौ। अचम्म।
दिल बचपनमा लाग्यो, उमेर 55 दिल बचपन।
निर्मली यो पनि गर ल,
ट्यालेन्ट देखाइदेऊ आफ्नो है।
आफ्नो ट्यालेन्ट देखाइदियो।
गर्नु न।
कस्तो ट्यालेन्ट हेर्नु नि साथीहरू, पुरा हो गर्दैछु लु।
सबै मेरो खुट्टामा।
निकाला खाएन क्या,
तिमी त मजाले गर्दा रहेछौ त, मजाले पड्काउँदो रहेछौ त यसलाई त।
आउँदैन नि।
किन
किन केही हुँदैन है दिदी, गर्नु न।
नदेखाउनु न भिडियो।
मजाले गर ल, त्यहीँ उठेर गर, मजाले गर।
के त हामी त ट्यालेन्ट के सत्य देखाउने हो क्या?
ला पड्केन, अर्को गर, अर्को छ,
भएन।
खै एउटा दिनु न।
अहिले चाहिँ कञ्चना हेपेको।
अर्को देऊ त। सक्यो खाऊ।
के भएको?
अनि हाम्रो फ्रुट्सहरू खै
अनि यता फर्के उसको सेतो टी सर्ट त।
मेरोमा लगायो भने त म केटीहरूलाई कुट्छु पो त यहाँ हो।
उता गर्नु न अनि।
भएन,
यो छ एउटा, एउटा छ लास्ट।
उमेर 55को दिल बचपनको भनेको यही हो।
यो निर्मलीले त हो नपत्याउँदो छ कि के गर्छ?
दिदी
नदेखाउनु न अहिले।
अहिले नदेखाउनु न।
किन नदेखाउनु? राम्री मान्छे देखाउँछु।
रमाइलो हुनुहुन्छ हाम्रो राम्रो दिदी।
अलिकति कानले नसुन्दा पनि सुनेको भए यति रमाइलो हुन्थ्यो।
एक नम्बरको मेकअप आर्टिस्ट है फेरि मेकअप पनि राम्रो गर्छ है, कला चाहिँ छ जे होस्। दियो दियो, क्ल्याप गरिदिनु साथीहरू, खाँदै ठिक छ साथीहरूलाई
भएन।
पड्क्यो बनाङ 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 बनाङ।
हो। तिमीमा कति ट्यालेन्ट छ? आऊ आऊ निर्मली बेबु, मजा लाग्छ तिमीलाई यस्तो पड्काउनुलाई? आमामा राम्री हेर न, राम्री अलिअलि छ नि निर्मली।
मैले भने नि उमेर 55को दिल बचपन भनेको।
ए खानु न ल, नानी त खानु न।
ओए अझै हाम्रो फ्रुट्सहरू छ, त्यसमा निकाल त। के के खान्छु भन्दै थियो त अघि त, ठुल्ठुलो कुरा गर्दै थियो केटीहरू।
ए केरा केरा
केरा
होइन,
अँ
लु तपाईँहरूको चप्पली चाहिँ खोइ त?
ओइ नि, अब चप्पली हरायो, ट्याक्सीमै छोड्यो हो चप्पली, त्यति नयाँ चप्पली अब गयो मेरो। कुन कुन हारेको थियो?
ट्याक्सीमा होला नि। ए अँ हो त,
इनड्राइभको नम्बर छ
कसो अघि कसले बुक गरेको?
त्यो ब्लू ब्यागमा हालेको थियो है, ब्लू कलर।
ला नि,
अँ झोलामा हालेको थियो अनि मैले यहीँ हालेको थिएँ, कसले निकाल्यो?
अँ झोलामा हालेको थियो।
ब्यागमा हालेको भए छ होला हौ।
तपाईँले बोके होइन?
छैन ब्यागमा राखेको।
मैले यहाँ हालेको त सबै।
साथीहरू यहाँ हेर्नु, अब चप्पली नै छैन हो मेरो त। यहाँ साथीहरूले गर्नु गर्छ यस्तो रिस उठिरहेको मलाई त अहिलेदेखि त।
मैले केही गरेको होइन, मैले यहीँ हालिदिएँ हो।
रिसाउनु त नहुने, तर मेरो हेर्नु न चप्पली नै छैन, म त दङ्ग लाग्यो।
ए कुन वाला भन्दाखेरि त्यो बाथरुमको वाला हो, बाथरुमको वाला हो एउटा, अनि तपाईँले भनेको वाला हो क्या।
दिदी तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
के सब यो ठाउँ होइन, ठाउँ त आयो नि जे गरेर पनि।
कस्तो रमाइलो भयो
यहाँ मेरो
होइन? यहाँ यत्रो हिँड्दै आयो नि त दिदी, रमाइलो।
रमाइलो लाग्यो हो। यहाँ मेरो चप्पली हरायो मेन त, दुई दुई एउटा एउटा मात्रै हो।
दिदी खानुहोस्।
ए केरा
अघि हामीले चाहिँ केराको कुरा गरेको थियो हो, अब चप्पली त हराइहाल्यो, दुःख मन छ, के गर्नु अब, केरा त खानु पऱ्यो नि, हराए पनि।
म चाहिँ हामी त केरा खान्छु, अलि मोटाउँछु, ताकत बनाउँछु, जङ्गलमा हिँड्छु, अनि गुलाबको फुल टिप्छु।
बोला
अझ गुराँसको के भन्छ, गुराँस भन्छ होइन,
गुराँस।
गुराँस गुराँस लाली गुराँस, गुराँस होइन कि गुराँस,
लाली गुराँसको फुल टिप्छु। लाली गुराँस,
नगर्न भाइ
गुराँस।
ए भएन,
गुराँस, लाली गुराँस टिप्छु, यसरी केरा खान्छु।
अँ
केरा देऊ न एउटा।
ए सक्छ त, लिनुहोस् लिनु।
न
लु अब हेर्नु, खाएर बल्छी लाग्यो।
सबभन्दा हामीलाई अगाडि के
साथीहरू अब हामीले चाहिँ के अरे केरा खाइसक्यौँ, चाउचाउ र फ्रुटी पनि खाइसक्यौँ अब हो, अनि सबै चिज खाइसक्यो। अब हामी चाहिँ यहाँ यो के खाँदैछ?
स्याउ खाँदैछ, स्याउ।
स्याउ खाँदैछु हो।
कोही स्याउ खाने
तिनजना
स्याउ
छ भने आउनुहोस्।
बाँदरहरू यहाँ, तिनजना बाँदर हेर्नु न, यहाँ तिनवटा स्याउ बोकेर पुरै खाना नपाएको जस्तो भएर बसिरहेछन् गाइज।
खाँदैछु हो। हो अब हामी चाहिँ यहाँ के खाँदैछु, अब सबैले भिडियो गर्दैछ, सबैको भिडियोमा त गर्नु पऱ्यो, फेरि यिनीहरू रिसाएर मेरो भ्लगमा नआउला हो।
एप्पल भन्नु न है।
सबैको भिडियो मैले मन राख्दैछु, त्यही भएर थोरै थोरै भए पनि।
Hello guys, come here, come here, इधर come.
अझै बोल्नु न।
Hello guys, coming coming. के भन्छ अरू?
अब चाहिँ हामी यहाँ कञ्चन मिस तपाईँ अलिक केरा खाने केरा खाने भनेर उहाँ चिच्याउँदै चिच्याउँदै खोइ त केरा
मलाई केरै राखेन छ लास्टमा, यिनीहरूले सबैले केरा खाइसकेछ।
पुरा चिच्याउँदै हुनुहुन्थ्यो केरा खाने भनेर। लास्टमा तपाईँ केरा खाने मान्छे कहाँ एकान्तमा गएर बस्नु भएको एक्लै बाँदर जस्तो।
केरा खाने मान्छे त अनि एक्लो बाँदर जसरी बसेपछि त कहाँ केरा खान पाउँछ हौ।
त्यसरी हुन्छ? हुँदैन त। मेरो साथीलाई, मेरो बहिनीलाई हेर्नु त्यहाँ पुरा उसलाई यति हतार भएको छ साथीले। अनि मेरो कालीलाई कसैले केही दिएन? ओइ कालीलाई कसैले दिनुपर्छ पर्दैन?
बिस्किट किनिदिनु पर्ने रहेछ, किन नदिएको यार?
किन नदिएको?
बिस्किट किनिदिनु पर्ने रहेछ, बिर्सेछु।
तर होइन साथीहरू, कालीलाई चाहिँ एउटा बिस्किट किनिदिने, पानी दिने, पानी पनि खान्छ।
बिस्कुटै लिएर आएन अनि कहाँ यो च्याउ खान्छ त?
खान्छ नि दिएपछि खाइहाल्छ नि साथीहरू। अब खाएपछि यत्तिकै छोड्ने कुरा त भएन, त्यही भएर चाहिँ अब हामी यहाँ टिपटाप गरेर अनि यहाँ जाँदैछु। अब यो टिपेको चाहिँ खाएको यहाँ एक झोला भइसक्यो साथीहरू यहाँ पुरा। अब यहाँ चाहिँ यत्तिकै यता कतै साइड लगाइदिन्छु अनि निस्किन्छु साथीहरू। अनि उतै गएर उतै गएर चाहिँ म हजुरहरूसँग भेट्छु साथीहरू। अब चाहिँ हामीले खाजा खाएर, स्याउ खाएर, केरा खाएर, चाउचाउ खाएर, फ्रुटी खाएर अब हामी यहाँबाट चाहिँ निस्क्यौँ अब आफ्नो गन्तव्यतर्फ।
ल अब चाहिँ लाम बनाइदिन्छु।
अब हामीले एकछिन भए पनि त्यहाँ बस्यौँ, तर नबस्नु बेटर रहेछ हो, किनभनेदेखि खुट्टा दुखायो मलाई त। तपाईँलाई दुखाएको छ कि जुत्ता खुलेर?
भोलि बिहान दुख्छ नि, यस्तो दुख्ने भोलि
मलाई चाहिँ
मलाई त बसेर आनन्द आयो।
बिहान।
नेल चाहिँ लामो भएर होला जुत्ताले अलिक नेल साइडतिर दुखाएको जस्तो भयो साथीहरू। अब चाहिँ म यहाँ साथीहरू
हामीले छिटो आएको हो क्या आन्टी?
हामी पुरा यहाँ अल्मलिराखेको थियो हो।
हामी छिटो आएको रहेछ हामी नै
यहाँ हामीले अरू सिस्टर ब्रदरहरू पनि ग्रुप भेटिसकेको छ, पुरा रमाइलो भइरहेको छ। उहाँहरूले सानो बुफर लिएर आउनु भएको, बजाउँदै रमाइलो गरिराख्नु भएको छ।
छिटो हिँड्नु, कति छिटो हिँड्यो हामी पनि छिटो हिँड्नु हामी एकदम लोसे भयो।
अब चाहिँ हामी यहाँबाट छिटो छिटो जाँदैछौँ, लोसे भएर हामी अब चाहिँ हामी यहाँबाट छिटो जाँदैछौँ।
के खोजिने
राम्रो है।
एकदमै रमाइलो हुँदैछ साथीहरू, अनि जाँदैछु।
ए म नखाने। हेक्कुरी अघि
अब त रमाइलो भयो, बाटो पनि त्यस्तै भयो नि त अहिले त, क्या मजा आयो हो।
अहिले राम्रो छ है, अघि त धुन्नै हुने
रश्मिका कस्तो हुँदैछ फिलिङ्स?
हजुर एकदम रमाइलो।
रमाइलो हुँदैछ?
लाइफमा, मेरो लाइफमा सायद दुईचोटि रमाइलो भएको छ। अस्ति एकचोटि लोछरमा, अनि होइन यस्तो हो साथीहरू तर पाउने नपाउने मसँग साथी धेरै थियो, तर यति धेरै मन मिल्ने साथी नभेट्ने के।
ए त्यही भएर अनि अस्ति दुईचोटि मात्रै भयो जिन्दगीमा रमाइलो।
दुईचोटि मात्रै, तर रमाइलो भनेको यति धेरै हुनुपर्छ कि साथीहरू मिलेको एकदम जहाँ गए नि ओके भन्ने खालको क्या।
अनि हामी चाहिँ आफूले आफूलाई कसरी स्ट्रङ भन्छु भनेदेखि त्यस्तो भन्न चाहिँ खोजेको होइन, किनभनेदेखि हामी त्यति धेरै
मलाई फेरि त्यस्तै चाहिने।
ओइ मेन्दा कसम आयाङमा जिम्मम।
सिँढी कति धेरै थियो सिँढी हामी त्यो सास फुलेसम्म हिँड्यो, तर हामीले लट्ठीको सहारा लिएन।
यो
त्यसपछि हामी कति स्ट्रङ भयो होला।
आगो नआउँदा स्याउ फलेर बसेको।
अनि
किन फालेको?
तिमीले चाहिँ कहाँ खानुभयो हो?
स्याउ खाने अनि यस्तो स्याउ फाल्ने हो।
तिमीहरूलाई खा भन्नु मान्दैन, फालिदिएको अनि।
हेर्ने यहाँ पाप लाग्दैन साथीहरू।
आन्टी आन्टी हामी पछाडि आउने मान्छे जितिसक्यो, छिटो जाउँ न।
हजुर दौड्यौँ त दौड्यौँ त गाइजहरू, दौड्यौँ त दौड्यौँ त,
कुदम कुदम गाइस, कुदम कुदम।
सबभन्दा अगाडि हुनुपर्छ हो साथीहरू।
हामी सबभन्दा अगाडि आएको हो, र अहिले चाहिँ अलिअलि यसो पछाडि होला जस्तो छ, तर पनि हारेस खाएको छैन, हामी अगाडि नै बढ्छौँ।
एकदमै रमाइलो भइरहेको छ। हरेस खाएको छैन साथीहरू, एकदमै रमाइलो हुँदैछ। ओहो घामको लाइटले त अनुहारै टलक्क अनि टलक्क।
त्यो उयो बेसी भयो
अनि साथीहरू यिनीहरू कति विधि चाहिँ कप्टी रहेछ। गुराँस गुराँस एक्लै एक्लै टिपेर हेर्नु यहाँ गुराँस।
हामी चाहिँ गुराँस टिपेर लिएर आएको गाइज।
अनि गुराँस टिप्ने बेला कल गर्नुपर्छ पर्दैन?
I love you तपाईँलाई।
कसलाई I love you?
I love you.
चुप्पा। कति राम्रो राम्रो गुराँस पो लिएर आएछ साथीहरूले त हो।
हामी
अनि एक्लै खै ल्याउनु त यहाँ,
खानु त हो नि, यो अमिलो हुन्छ।
बाँदरहरू
यता
आउँदा यहाँ ठाउँ यो है थम्बनेलको लागि आउनु न यहाँ।
यसरी हेर्नु न, माटै माटो छिरेको मेरो जुत्ता,
एउटाको जुत्ता के भयो त्यो अघिदेखि
काली देख्यो आन्टी, अलिक उता जाउँ न घाममा। उता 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 चाहिँ जाउँ न,
कति काली देखेको चाहिने भन्दा काली, म यस्तो काली त छुइनँ त हो।
उता उता जाउँ न, घाममा आउँछ कि त्यहाँ उयो गरेछ भन्दैछु।
अब थम्बनेलको लागि यहाँ ए आउनु है, आऊ त थम्बनेलको लागि।
लागेर फर्क्यौँ न।
मुखभरि हेर्नु न। आमा कमिला कमिला।
हो कमिलाले नि मलाई मन परेको छ। आमामा, ए यसमा रहेछ कि के हो? ओए आऊ रश्मिका,
जुत्तामा पुरै
को यस्तो कराउने, को यस्तो कराउने? मार्छु अहिले म।
कोही उयो निर्मला होला।
म होइन।
हात यस्तो गर्नु मलाई देखेर यहाँ।
ल ल ल ल ल ल
म समाउँछु यहाँ। हेलो गुराँस, हामीले फाइनली गुराँस पनि पाइहाल्यो होइन।
ल भयो थम्बनेल। जाउँ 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 जाउँ।
फाइनली गुराँस कहाँ पाउँछ कहाँ पाउँछ भन्दै थियो, फाइनली हामीले गुराँस पनि पाएर टिपेर ल्याइसक्यो गाइज।
ओहो यताबाट त म ढलिन्छु त हो साथीहरू, यस्तो बेसी त गुराँस है।
ओ यहाँ झन् कस्तो राम्रो रहेछ।
तपाईँहरू कहाँ चढ्नु सक्नुभयो
चढ्न सकेको ठाउँमा।
गुराँस साथीहरू?
अझै टाइम हुन्छ यार।
अनि साथीहरू गुराँस त यहाँ दाजुभाइ दिदीबहिनीहरूले टिपेर लिएर आउनु भएको रहेछ, हामीभन्दा पछाडि पछाडिको मान्छेहरूले हो। अब
हामी अघिबाट आइसक्यो।
हामी कुन बाटो आएको आउनु चाहिँ थाहा भएन, तर हाम्रो यात्रा जारी नै छ। बिचबिचमा पानीको खोला बग्दैछ अनि हामी यहाँ पानी पिउँदैछ, बोतलमा भर्दैछ।
ओइ लुगामा भिज्यो।
अब हामी यसरी यहाँ हिँड्दैछौँ साथीहरू। अरू साथीहरू पछाडि हुनुहुन्छ, तर मलाई त वा अहिले चाहिँ बिहान
यस,
कस्तो रमाइलो लाग्यो है अहिले चाहिँ।
रमाइलो लाग्यो नि त, किनभनेदेखि बिहानै हामी निस्केको होइन। बिहान निस्किँदा अहिले देखाउनु पर्छ, हतार नगर त, केही कुरा हतार नगर, बिस्तारै गरेपछि रमाइलो हुन्छ।
अहिले यस्तो देखाउन हाम्रो आउटफिट।
आउटफिट होइन हो, सनस्क्रिन जति लगायो नि त्यति मलाई घामले डढेर काली होला भन्ने पिर भिन्दै साथीहरू।
माटै माटो छिर्छ किन हो?
अनि म यहाँ फेरि के भयो लुच?
धेरै लुज भएर हो कि क्या हो? माटै माटो छिर्छ हौ सुजमा।
जानु सकेन कि जाउँ।
के भयो लुच?
सुज जुत्ता जुत्तामा माटो छिर्छ।
सुज जुत्ता। म चाहिँ अब यहाँ जाँदैछु पानी खेल्नलाई, चिसो चिसो एकदमै धेरै चिसो छ होला पानी चाहिँ।
Let's go.
आउनु न, पानी राम्रो लागेन? कस्तो राम्रो छ पानी, आउनु। पानी धेरै चिसो छ।
अँ लास्ट बन्द गरिदिउँ।
उसो हेऱ्यो
हेर्नुहोस्,
गर्दै गर्दै।
दिदी को हो?
कसको बोयफ्रेन्ड बहिनी?
कुकुर
अर्कै मन परेछ अन्त
ए मेरो बोयफ्रेन्ड, तिम्रो भेनाजु
अघि भने होइन मेरो काली हो भनेर।
निर्मलु। अँ निर्मलु, सुने त के रह्यो केटीले, तिम्रो भेनाजु पप्पी देऊ गएर जाऊ।
हजुर मैले के नभने म त आउँदैन नि फेरि।
साथीहरू रिसाइहाल्छ यिनीको फेरि बानी,
हामी त यसरी
हल्का दिल कमजोर छ होला क्या।
हल्का दिल कमजोर छ, के गर्ने। कस्तो हो हामी चाहिँ यस्तो हो भन्छ त,
हामी यस्तै हो नि ब्रो।
कुन गीत हो यस्तो फेरि?
तिमीहरू जानु भएन?
4 घन्टा त भन्छ नि। अब हामी हरेस खाँदैछ त गाइजहरू, यहाँ हरेस नखाइकन अगाडि लुइ लुइ बढ्ने यत्रो लक्का जवान उमेरमा तिमीहरू अहिले कति घन्टा भएर निर्मला हामी निस्केको?
बोक्ने अवस्था आइसक्यो अब घर
5 घन्टा।
5 घन्टा भइसक्यो हो।
अनि बिहान कति बजे उठेको त? 4 बजे उठेको होइन?
अनि तिमीहरूको चाहिँ के हो यो घना जङ्गलमा खासा खिसी कुराहरू तामाङ भाषामा बोलेको हो, हामीले नबुझेको हाम्रो कुरा काटेको जस्तो।
अब के गर्नु, यतिकै हिँड्यो भने यहाँ नपुग्ला जस्तो भयो। अब कुरा गर्दै गयो भने एकैछिनमा
अब आइसक्यो, धेरै हरेस नखाऊ केटीहरू। अब हाम्रो गन्तव्य आउने बेला भइसक्यो, आइसक्यो।
अनि कति आयो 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 भन्नुहुन्छ हौ।
यत्रो त पार गरेँ, मलाई कस्तो यो सुजले दुखाइरहेको थियो हो अगाडि त्यहाँ।
म त्यही भइरह।
हजुर okay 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 my dear okay. साथीहरू मैले चाहिँ अब यो आफ्नै सेफ्टीको लागि गऱ्यो, किनभनेदेखि चाहिँ पुरा घामले डढेको जस्तो भयो। डढेको जस्तो भइसकेपछि त मैले आफ्नो सेफ्टी गर्नै पर्यो।
एथिङ होइन, एथिङ।
ओइ तिमीहरू यहाँ भाषा बोल त, भाषा भाषा
तेमाला नामसला
भाषा। अनि अरू?
तेमा नामसला घिसिङ स्याहिनाङा अझ मिस्टेक
सिन्धुली नाम्साको हो हामी त यार।
हजुर।
अहिले चाहिँ नबनाउनु न, अहिले चाहिँ नबनाउनु न।
घरबारी सम्भ्रौमै सिन्धुली।
हेर न भगवान्, उसको फोन लियो भनेर ब्लग नबनाउनु भनेको हो।
ओइ ऊ फर्केर ल्याउनु परेको के?
मेरो फोनमा प्रब्लम, मेरो फोनमा प्रब्लम भइहाल्यो बनाउँदा बनाउँदै।
जे पाए त्यही।
अब उसको फोनमा स्टोरेज बेसी हुन्छ भनेर आन्टी अहिले त ब्लग नबनाउनु न, उहाँ लोकेसनमा पुगिसकेपछि बनाउनु न भन्छ हो। अब अरूको फोन लिएपछि मैले भनेको त मान्नै पर्यो।
ब्राउनी सिन्धुली
अब मैले भाउ साथीहरू उतै गएर अनि मलाई फिक्का फिक्का देखेको होला है भ्लगमा मलाई फिक्का फिक्का देखेको होला, किनभने मैले खाजा खाएको अघि त्यहाँ खाजा खाएर लिपस्टिक सबै गयो हो।
लिनु त कन्दा म पनि तपाईँले जस्तै बाँध्नु पर्ने हो कति मजाले हुँदैन।
ओ सेट,
अब चाहिँ मैले लाउँछु साथीहरू पक्ने एकछिनपछि सबको गयो।
मेरो नि गएर
लिएर आउनु त लिएर आएको नि हामीले, फेरि केटीको ब्युटी नै भनेको चाहिँ उयो हो लिपस्टिक के हो अरे खै हेरौँ।
हो तर म लाउँदिनँ गाइस।
तर एकदमै सिम्पल क्युटी छ मेरो छानी मुटु। आज चाहिँ मैले घना जङ्गलमा हाइकिङ आएको साथीहरू, एकदमै घना जङ्गलमा मैले एकदमै राम्री क्विन ब्युटिफुल यहाँ लेडी मेरो जल्दो बल्दो यङ बहिनीहरूलाई भेटेको छु। उहाँको हेयर स्टाइल देख्दा मलाई सेम कोरियन जस्तो लाग्छ। तपाईँ कुन देशदेखि यहाँ नेपाल पाल्नुभयो भन्नुहोस् त sister?
Of course I'm Nepali.
Nepali नै हो?
Yes.
होइन होला, पुरा हो। हजुरको यो हेयर स्टाइल देख्दा त म त राम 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 पुरा हो। अहिलेको हिरोइन हो नि त अहिलेको चल्दो बल्दो। अनि अर्को यता हुनुहुन्छ फेरि एकदमै राम्री, एकदमै सुशील, एकदमै सिधा, उहाँ चाहिँ त्यति नबोल्ने हो। अनि यो बहिनीलाई पनि मैले मेरो भ्लगमा क्याप्चर देख्यो, क्याप्चर गऱ्यौँ। कहाँदेखि हुनुहुन्छ तपाईँ?
म थलीदेखि।
थलीदेखि। हजुरको नाम?
मेरो शुभ नाम दिया।
दिया के?
दिया रेग्मी।
दिया रेग्मी।
हजुर।
ओहो, कतिमा पढ्नुहुन्छ?
म ब्याचलर्स।
ब्याचलर्स।
हजुर।
ओहो, रमाइलो छ नि जिन्दगी? अनि हाइकिङ के दुईजना मात्रै आउने हो?
रमाइलो छ। अँ, दुईजना मात्रै। तपाईँहरू पनि दुईजना आउनुभएको?
दुईजना होइन, हाम्रो त उहाँ अगाडि छ हो हिरोइनहरू।
ए
हिरोइनहरूको टिकटक बनाउनु हामीले पर्ख्यो, त्यो हिरोइनहरूलाई दिक्क लागेको छ हाम्रो त्यहाँ खोला समुद्रमा ढुकेको देख्दाखेरि। अब हामी चाहिँ त्यहाँ माछा मार्नु गएको, खासमा माछा भेटिन, माछा नभेटिसकेपछि अब हामीले चाहिँ एकछिन माछा खोज्यौँ, भेटेन। साथीहरू यस्तै हुँदैछ। अनि बहिनी तपाईँहरू दुईजनालाई मात्रै यति टाढो जङ्गल आउनु कस्तो हो कन्फिडेन्स त?
हाम्रो एकदम कन्फिडेन्स एकदम हाई छ।
हजुर। हाई नै छ होइन?
हजुर, धेरै हाई छ।
यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो होइन?
हजुर हजुर,
कन्फिडेन्स चाहिँ यत्तिको चाहिँ हुनु पर्यो।
हुनु पर्यो।
अनि अर्को चाइनिज लेडी फेरि अगाडि बढ्ने हो। यहाँ तपाईँलाई मैले चाइनिजलाई भ्लगमा क्याप्चर गर्छु।
यता आऊ न चाइनिज।
ल चाइनिजको नाम भन्नुहोस् त यहाँ।
नाम भन् तेरो।
कारा राई।
यस।
ओहो कस्तो स्विट नाम, मान्छे पनि कारा जस्तै रहेछ। अगाडिको त्यो हेर्नु न, त्यो अगाडिको के भन्छ यसलाई? ब्याङ्क्स भन्छ अरे। यो कुन चलन ब्याङ्क्स भन्छ? हाम्रो चाहिँ पहिलाको चलनमा घोडे अल्फी भन्थ्यो यसलाई हो, अहिले चाहिँ ब्याङ्क्सहरू। केटीहरूको हेरेर स्टाइल छुट्टै छ साथीहरू। अनि हजुर पनि एकदमै क्युटी। म त ला सुरुमा त कहाँको हो यस्तो नेपाली पो बोल्छ भनेकै अघि त मैले त्यहाँ तपाईँलाई देख्दाखेरि पुरा हेर्दा विदेशको भाइ जस्तो देखिन्छ होइन, तर हेर्दा तपाईँलाई के अरे विदेश जस्तो देखिन्छ। तपाईँले त्यस्तो भन्छ भन्छ नि साथीहरूले?
भन्छ।
भन्छ नि। राईहरू त फेरि स्विट हुन्छ नि होइन। कहाँको हो तपाईँ?
म थली।
थली घरै थली?
थली।
ओहो ल थली, थलीको मान्छे हाइकिङ गएर थला नपर्छ साथीहरू, त्यही भन्न चाहन्छु हो।
थला परिसक्यो।
अब हामी चाहिँ बहिनीहरूलाई डोराउँदै लिएर जान्छु, किनभनेदेखि उहाँ दुईजना मात्रै हुनुहुँदो रहेछ हाम्रो ग्रुपमा, मिक्स गरेर हामी लिएर जाँदैछौँ। उता चाहिँ त्यहाँ घुङ्रेको सुँग्रेको सबैजना त्यहाँ मिक्स हुनु भइसकेको छ हाम्रो ग्रुपमा। अब हामी चाहिँ अलिक सिधा सिधा छ नि त।
अलि हाइट गर्नु हाइट।
उहाँको चाहिँ हाइट गर्नु रे, किन हाइट छोटो भएर हाइट गर्नु भनेको?
होइन ठोकेर साथीसँग।
होइन? ए ल ल, हो भोइस पनि एकदमै स्विट तपाईँको।
Thank you.
ल welcome. Cutie तपाईँ एकदमै डल्ली डल्ली क्युटी क्युटी हुनुहुँदो रहेछ, एकदमै राम्री। उहाँ पनि राम्रो हुन्छ। दिया होइन हजुरको नाम?
हजुर।
दिया। ल ल हस् हस् ल हस्।
मेरो बेस्ट फ्रेन्ड।
अब यहाँ हामी खोलाको बिचमा आयो। निर्मलीको चाहिँ जुत्तीमा कि जुत्तामा हिलो लाग्यो साथीहरू। निर्मलीले चाहिँ यहाँ खुट्टा धुँदैछ, हेर्नुहोस् यहाँ जुत्ता पुरा। अनि अरू साथीहरू चाहिँ अगाडि बढ्दैछ। निर्मली भयो, आऊ आऊ छिटो।
यहाँ प्यान्टहरू सबै गयो के।
पुरा उसको चाहिँ के ताल भनेको थियो, ड्याममा हिलो लागेछ हो, जुत्तै हिलोमा धसेछ कि बाटो त्यस्तै छ नि त अफ रोड यहाँ। अनि त्यसको हिलो हिलो छ, पानीको सिजन पनि भएर होला पुरा पानी पानी लागेर बाटो त्यस्तै छ अहिले साथीहरू। अरू साथीहरू चाहिँ अगाडि बढ्दैछ, म चाहिँ यहाँ निर्मलीलाई वेट गर्दैछु। अब चाहिँ हामी यताबाट निस्किन्छौ तिमी? अब हो यो यस्तो मान्छेले के भन्यो, राम्रो बाटो हुँदा हुँदा यस्तो झ्यास झ्यासतिर हिँड्न खोज्छ।
जुत्ता पनि भिज्यो नि पानीले भित्रै।
जुत्ता भिज्छ नि, के गर्ने, भिजे पनि अब।
म त नआउने हुन्छ र त, यस्तो गाह्रो हुन्छ।
अब आइसक्यो हो साथी, यहाँ नजिक आइसक्यो। कति हार खाएको यो जल्दो बल्दो उमेरमा पनि होइन।
हो। हावा।
हावा हावा हुरी आउने टाइम भएन अहिले। हावा होइन, हावा हुरी आउँछ टाइम।
हेर्ने बाटो।
म पनि यहाँ झन्डै अलिअलि स्लिप खाएको साथीहरू। अनि साथीहरू अहिले कति बजे कान्छु? 10:05 भयो अरे। यति बेलासम्म नउठ्ने, यति बेलासम्म नउठ्ने मान्छे म हो साथीहरू। बेडबाट त्यसमा हल्लिने सल्लिने केही छैन। कसैको फोन आउँछ भने नि मैले पुरा फोन साइलेन्टमा राखेर सुत्ने मान्छे म। अहिले त हाइकिङ भनेपछि त हो रातिको 3 बजे, रातिको 3 बजे निन्द्रा खुलेर म यति धेरै एक्टिभ त कहिले हुन्थेन साथीहरू। रातिको 3 बजे उठेर पुरा आनन्द लिएर म पुरा रेडी भएँ, बिस्तारै रेडी भयो, मेकअप गऱ्यौँ। मेकअप त्यस्तो पार्टीमा जाने मेकअप त होइन साथी, हाइकिङमा जाने मेकअप। हाइकिङमा जाने मेकअप भनेको हल्का सनस्क्रिन, अब घामबाट फेसलाई अलि कालो हुन्छ भने यत्तिकै मेरो बिग्रेको फेस कालो भइदियो भने कसैले नहेर भन्ने डर साथी, त्यही भएर चाहिँ मैले सनस्क्रिन लगाएँ हो। त्यति गरेर चाहिँ म निस्क्यौँ। अनि अलि सनस्क्रिन रोज लगायौँ, लिपस्टिक लगायौँ। अब के भन्ने, यति त केटी मान्छेको गहनै हो। त्यही भएर यति लगाएर हामी निस्क्यौँ हाइकिङको लागि। 10 बजे नउठ्ने मान्छे यहाँ हाइकिङको लागि भनिसकेपछि कति तकडा कति एक्टिभ होला म हो। पुरा टुई टुई हिँडेको छ, बोलेको बोलेको छ, न भोक न पानी न तिर्खा केही नै लागेको छैन। म के अचम्म हुनु लागेको छैन म।
खानु चाहिँ फेरि खाइसक्यो फेरि।
खानु चाहिँ खाइसक्यो, नखाएको चाहिँ होइन। एउटा चाउचाउ, एउटा पानी, होइन पानी त एउटा फ्रुटी, एउटा केला, एउटा स्याउ खाएर चाहिँ कति बजी उठ्थ्यो अरे हामी? 10 बजे हो। म त झन् ऊ आएन, नआएको बेला त झन् 12 बजीसम्म सुत्दिने हो त्यस्तो खाले मान्छे। आज हाइकिङको लागि भनेपछि यति छिटो यति छिटो हिँडेको छ कि खुट्टा दुखाइराखेको छ जुत्ताले, तर पनि केही नभएको जस्तो हिँडेछ।
कहिले आउँछ त्यो लोकेसन, कहिले फोटो खिच्नु पाउने, कहिले टिकटकमा हाल्ने जस्तो भइसक्यो। त्यसको लागि त हिँडेको, नभए किन हिँड्थ्यो साथीहरू होइन। अहिले त पुरा ऊ यता के भन्दैछ तपाईँहरू, म खतरा फोटो खिच्नुपर्छ अरे, खत्रै। ल ल ल ल साथीहरू, उहाँ गएपछि भेटौँला है। तामाङनीहरूको यहाँ ल्याङ्ग्वेज सुरु हुँदैछ साथीहरू। अनि साथीहरू म पनि तामाङनी नै हो, तामाङनी त मैले त्यस्तो भन्नु खोजेको
हो, तर तामाङनीको त पनि छैन यो मिससँग, के गर्नु।
अँ त्यो चाहिँ म क्षमा प्रार्थी छु साथीहरू।
र नेपाली बोल न मोबाइलमा
होइन, अलि अब साइडमा बराङले आराङले बोल्दैछ, आफू त केही नबुझ्ता है। अनि साथीहरू नेपाल कति राम्रो रहेछ भनेपछि मलाई यहाँ आएर थाहा भयो। बबाल। हामी कति धेरै ओइ कति धेरै पैसा तिरेर हामी इन्टरनेसनल घुम्न जाँदैन, तर नेपालहरू त कति ब्युटिफुल छ, आनन्द हो।
जान्छ।
आमामा पुरा खल खल गरिनु भएको थियो।
Beautiful country, okay.
अँ कहाँको यो फेरि खैरिनी बोल्यो? हाँ कहाँको खैरिनी? लु लु हेर त यो खैरिनीको भाषा फेरि नबुझ्नु अचम्म छ। अनि मेरो अर्को चाइनिज चाहिँ कहाँ गयो? ए चाइनिज त उहाँ रहेछ वेट गर्दै हो। साथीहरू मैले चाहिँ गुराँस टिपेको होइन, अनि साथीहरूले चाहिँ गुराँस टिपेको रहेछ, मैले चाहिँ गुराँस टिप्न पाएन। अनि यहाँ चाहिँ साथीहरूले गुराँस चाहिँ म बोकेर हिँड्दैछु हो। कति राम्रो गुराँस, हामीले चाहिँ उता तराईमा नदेखेर होला, मलाई एकदमै चिज लाग्छ यस्तो टिप्नु भनेपछि। यो गुराँस फुलेको देख्दा एकदमै रमाइलो लाग्छ। मैले त भिडियोहरू मात्रै देखिराखेको थिएँ यो गुराँसहरू फुलेको, रियलमा त देखेको थिएन। अनि आज चाहिँ मैले रियलमा देखेँ साथीहरू गुराँस फुलेको, म हजुरहरूलाई पनि देखाउँछु है। यहाँ हेर्नुहोस् त गुराँस फुलेको कस्तो के रातो भएर फुलेछ गुराँस। कहाँ पुग्यो? लु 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 लु, कता हो गुराँस त हो। गुराँस हेर्नु है साथीहरू, म हजुरलाई देखाउँछु। गुराँसै फुल्यो बनैमा, यो मन मेरो भुल्यो तिम्रो मनैमा। अब गुराँसको रुख पनि देखाइहालेँ साथीहरू। अब गुराँस पनि बोकेर हिँड्दैछु। साथीहरूले टिपेको गुराँस हो, अब आफूले टिपेको भने धाक त लाउने कुरा भएन। अहिले फेरि मैले टिपेको गुराँस, हामीले टिपेको गुराँस हातमा लिएर नाटक पार्छेस् भन्छ होला। त्यही भएर चाहिँ अब टिप्ने महाशयहरू चाहिँ को हो भन्नुहोस् त? यो गुराँस निर्मला, निर्मला त अनि ए ल ल, जसले भए पनि मैले छुनु पाएँ, बोक्नु पाएँ, त्यही ठुलो कुरा हो।
निर्मला।
अब भिडियोको लागि चाहिँ मैले म फेरि टिपेको ल साथीहरू, गुराँस म फेरि टिपेको चढेर। लु है साथीहरू, फाइनली हामी चाहिँ आफ्नो लोकेसनमा आइसकेको छु। यति धेरै हिँड्दा यति धेरै हिँड्दा खुट्टा दुखाएर आधी बाटो म फर्किन्छु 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 भन्दा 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 धन्न आइपुग्यो साथीहरू। अहिले चाहिँ अलिकति खुसी लाग्यो। अनि घाम छ, मैले त्यही भएर चाहिँ सर्ट माथि राखेको। तपाईँहरूलाई यो सर्टलाई चाहिँ इग्नोर गरिदिनु होला, अनि मेरो कुरा राम्रोसँगले सुन्नु होला। वा यहाँ आएपछि त हो म त कति खुसी भएँ साथीहरू। हेर्नु नि यहाँ फाइनली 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 वा बल्ल सास आयो साथीहरू, मेरो त दिमाग खराब भइसकेको थियो। वा अब हामी जाँदैछौँ साथीहरू। साथीहरू म चाहिँ अब तल हिँडिदिएको ल, तपाईँहरू पनि सँगसँगै हिँड्नु होला, हेर्दै हिँड्नु होला। अब टाइम त लाग्यो। अब हाम्रो ड्युटी चाहिँ उता गएर बसेकी छिन्, अब उनीहरूलाई चाहिँ म देखाउँछु क्यामेरामा, यिनीहरू चाहिँ अगाडि अगाडि सजिलो भएर। अनि साथीहरू तपाईँहरू चाहिँ सुन्दरी जल यो धाममा आउँदै हुनुहुन्छ भने चाहिँ यो कम्फर्टेबल सुज लाएर आउनु होला। हाइकिङ त यति धेरै गाह्रो। एटलिस्ट हामी कति बजी हिँडेको, बिहान 6 बजी निस्केको घरबाट, अनि यहाँ त अब 12 बजी कि कति बजी। मैले त सुज त यसरी बोकेर हिँड्छु। यति धेरै गाह्रो भयो साथीहरू, म त हिँड्नै नसक्ने जस्तो भयो। अब चाहिँ म यहाँ आएपछि मेरो फेस पनि अलिकति उज्यालो खुसी भएको छ साथीहरू। अनि साथीहरू त अघि नै आएर यहाँ एन्ट्री भएर बसिसकेछ। अब हामी चाहिँ यहाँबाट निस्केको। यहाँ हेरेर साथीहरू कस्तो लाग्दैछ गाइजहरू। अब चाहिँ हामी तल झर्दिएको, यहाँ सुज खोलेर निस्केको, केटीहरूको चाहिँ यहाँ खोल्ने तयारी तर्खरमा हुँदैछ हो।
खाने सामान यहीँ राख्यौँ,
यहाँ राख्नु त हुन्छ।
ब्यागहरू
निस्क्यौँ है गाइजहरू।
त्यो मार्थोको ल्याउनु मार्ने पनि
फेरि बोल्छ डेन्जर भाषा। अब म चाहिँ यहाँबाट निस्केको साथीहरू, एकदमै रमाइलो भयो यत्रो बाटो यात्रा गरेर आउँदाखेरि त। अब यति राम्रो समुद्र देख्दाखेरि त म कति खुसी हुन्छु। नेपालको समुद्र हेर्नु त साथीहरू, नेपालको समुद्र। थाइल्यान्ड त आएको होइन कति हामी।
देखाउनु न यहाँ।
ल है ल है ल है ल है ल है, बिस्तारी खतरनाक।
खै कस्तो देखाउने। फाइनली डेस्टिनेसनमा आयो।
अहिलेको जल्दो बल्दो हिरोइन राम्रै देख्छ।
तपाईँ
ल जाउँ यहाँ। अब चिसो पानीमा खुट्टा चर्लम्म डुबाउँदा कस्तो आनन्द आउँछ होला हो।
मैले डुबाइसकेँ।
उहाँदेखि हो खुट्टा पोलेर भत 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 भएर रुनु मात्रै सकेको होइन।
म खिचेको है।
मैले यहाँ सुज बोक्दै आएर अब चाहिँ मैले चिसो पानीमा खुट्टा डुबाएन भने म ठोकर कान्छाको छोरी होइन अरे के, डुबाइहाल्छु हो।
फोटोसुट हो क्यारे यहाँ, डिस्टर्ब होला जस्तो छ। अलि यता यता आउँ है साथीहरू। अब यहाँ माछा पनि मार्नुपर्छ आज हामीले हो, माछा मार्ने।
यहीँ बनाउनु पर्छ।
अँ ओहो ढुङ्गी हेर्नु त, ढुङ्गीहरू कति रमाइलो यहाँ साथीहरू। अब चाहिँ मैले साथीहरू फाइनली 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 खुट्टा ढुकायो। वा कस्तो चिसो, ओहो कस्तो रमाइलो। हेर्नु मैले खुट्टी ढुकायो। ओ सिरसिरे हावामा हेर डाँडा र पाखामा मिल्छ। साथीहरू हामी चाहिँ फाइनल कहाँ आइपुगिसकेको छौँ?
हामी ड्याम ड्याम।
हाम्रो फाइनल लोकेसन आइसक्यो होइन?
हजुर।
कतिको तिमीहरू खुसी हुँदैछौ?
एकदम खुसी, हिँडै पनि एकदम खुसी तरिकाको थियो।
एकदम खुसी। यो नेपालको कुन समुद्र हो भन त?
र ड्याम ड्यामको समुद्र।
ड्याम ड्यामको समुद्र हो?
हजुर।
ड्याम ड्यामको त होइन होला अलि।
गयो त पानी।
अनि साथीहरू यहाँ है हामी कति हिँड्दा हिँड्दा खुट्टा पुरा दुखाएको थियो, यहाँ पानीमा राख्दा कति चिसो भएको छ, आनन्द भएको छ नि?
ढुङ्गाले पोलेछ।
आनन्द।
कञ्चनलाई कस्तो फिल हुँदैछ?
मलाई कस्तो कस्तो
अँ कस्तो कस्तो, तर मलाई त एकदम रमाइलो हुन्छ साथीहरू। यहाँ नेपालको समुद्र हजुरहरू पनि हेर्न चाहनुहुन्छ भने चाहिँ यो सुन्दरी जलको लोकेसन हालेर फाइनली आउनु होला साथीहरू। बेला भयो हिँड्दा हिँड्दा यहाँ हाइकिङको लागि।
यो चाहिँ राख न।
अब चाहिँ मैले यही खानु लागेको पुरा हो बट्टलै। अब चाहिँ मैले सिद्धाउँछु होला
मैले चाहिँ यही खानु लागेँ गाइज, मैले चाहिँ पावर सबै हरायो होइन, त्यही भएर यही खाँदैछु।
ओ हाम्रो खै त होइन।
पुरा।
यो के त सबैलाई?
साथीहरू हामी चाहिँ फाइनली यो यति धेरै चिसो समुद्रमा म डुबिसकेको छु, गङ्गी गङ्गी यहाँ डुबिसकेको छु साथीहरू। अब चाहिँ म यहाँ मछली जस्तै पानी खेल्न चाहन्छु अनि यहाँबाट चाहिँ म मछली मारेर घर लिएर जान चाहन्छु साथीहरू। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभनेदेखि चाहिँ म एकदमै थाकिसकेको छु उहाँदेखि हेर्दा हेर्दा साथीहरू।
ओइ यो आउँछ है, टाउको बुझ्छ अहिले।
त्यही भएर चाहिँ अब म भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। मैले हजुरहरूलाई पुरै देखाइसकेको छु। अनि साथीहरू हजुरहरूले चाहिँ मेरो भ्लग हेरेर लाइक कमेन्ट सेयर
यो आयो कि साँच्ची भनेको
त्यो नचलाएको भए हुन्थ्यो।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद साथीहरू।
खिचप्ला चाहिँ।